नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ समाजको प्रश्न तस्बिर अभियान टेलिभिजन र अभियान टेलिभिजनमा हामी यतिखेर रत्ननगर महोत्सव विशेषमा रहेर तपाईँहरूसँग कुराकानी गरिराखेका छौँ। तपाईँहरूलाई यहाँको महोत्सवको दृश्य देखाइराखेका छौँ। यतिखेर क्यामेराबाट मलाई साथ मिलेको छ रमेशको भनेदेखि तपाईँको आफ्नै साथी म सुबाष ढकाल पनि रहिराखेको छु। आज हामीले रत्ननगर महोत्सवलाई मुख्य प्रायोजक, प्रायोजक, सहप्रायोजक, सहयोगी संस्थाहरूको बारेमा कुराकानी र उहाँहरूसँग स्टलमा गएर के कस्ता कुराहरू भए, त्यस्तै गरेर व्यावसायिक हिसाबले कस्तो रह्यो, कुन उद्देश्यले चाहिँ तपाईँले स्टल राख्नुभयो अथवा भनौँ प्रायोजक गर्नुभयो, सहप्रायोजक गर्नुभयो, ती बारेमा हामीले कुराकानी गर्छौँ। रत्ननगर महोत्सवको प्रायोजकको रूपमा रहेको लाली चाउचाउको हामी यतिखेर स्टलमा आइपुगेका छौँ। लाली चाउचाउको स्टलमा रहिरहँदा हामीले यतिखेर यहाँ देखिराखेका छौँ। एकचोटि दृश्यलाई पनि कैद गर्नका लागि म आग्रह गर्छु। व्यस्त हुनुहुन्छ व्यापार गर्नका लागि। यतिखेर दुईजना सरहरू मैले देखिराखेको छु, उहाँहरूसँग कुराकानी गर्छु। सर, स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
तपाईँलाई पनि स्वागत।
दाइको शुभ नाम?
मेरो नाम समुद्र सुवेदी।
दाइको नि
मेरो सन्देश श्रेष्ठ।
कस्तो भइराखेको छ लाली चाउचाउको व्यवसाय, बिजनेस कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेको छ, धेरै राम्रो भएको।
धेरै नै राम्रो भइरहेको छ। जति हामीले अपेक्षा गरेको छ त्योभन्दा पनि धेरै राम्रो। मान्छेहरू दर्शकहरूले मा व्यापारी, उहाँ हामीले व्यापारी भए पनि चाउचाउहरू एकदम मिठो मानेर खाइदिनु भएको छ, त्यही नै खुसी कुरो छ सर हामीलाई।
कुन उद्देश्यले चाहिँ यहाँ स्टल राखियो, प्रायोजन कुन उद्देश्यले गर्नुभएको थियो?
हामीले यो नयाँ कम्पनी भएर हामीले चाहिँ अहिले यसमा उत्पादन, नयाँ कम्पनीको उत्पादन हामीले सबै सर्वसाधारणमा सामु देखाउनलाई हाम्रो प्रोडक्सन यो हो भनेर देखाउनको लागि हामीले यो खासरी स्टल राखेको, कुनै पनि नाफा कमाउने उद्देश्यले हामीले राखेको होइन सर।
र प्रायोजन गर्नुको मुख्य उद्देश्य?
हाम्रो प्रायोजन गरेको मुख्य उद्देश्य नै हाम्रो यो कम्पाउन्डभित्र हामीले हाम्रो चाउचाउहरू देखाउँ भनेर, हाम्रो प्रोडक्सनहरू देखाउँ, सबैहरू यहाँको धेरै नै ठाउँबाट धेरै ठाउँबाट मान्छेहरू आइरहनु भएको छ, उहाँहरूलाई हामीले चिनाउँ, हाम्रो प्रोडक्ट यो हो भनेर चिनाउने हिसाबले हामीले प्रायोजक बनाएका छौँ।
अनि दर्शकहरूले, तपाईँहरूको कस्टमरहरूले चाहिँ कस्तो खाले प्रतिक्रियाहरू दिइरहनु भएको छ?
अब धेरै नै राम्रो भन्नुभएको छ। जुन हाम्रो प्रीति चाउचाउ, जुन हाम्रो यसको प्रीति चाउचाउ जस्तै स्वादमा एकदम राम्रो छ, मिठो छ भनेर सन्तुष्टि दिनुभएको, त्यही नै हाम्रो लागि एकदम सन्तुष्टि कुरो छ सर।
किन चाउचाउ त धेरै खाले चाउचाउहरू छन् बजारमा, प्रतिस्पर्धामा रहेका चाउचाउहरू पनि छन्, लाली चाउचाउ चाहिँ किन खाने त?
लाली चाउचाउ धेरै राम्रो छ, धेरै ठुलो कम्पनी हो होइन। बुटोलबाट तपाईँको धेरै राम्रो प्रोडक्सनमा बनेको चाउचाउ हो, धेरै राम्रो छ, खाँदा धेरै राम्रो छ, धेरै प्रीतिहरूभन्दा अरू चाउचाउहरूभन्दा धेरै राम्रो छ चाउचाउ, खाँदा धेरै राम्रो छ। यसको उद्देश्य नै हामीले यहाँ तपाईँको महोत्सवमा प्रायोजक गर्नुको उद्देश्य नै हाम्रो सबैजनाले सबै दर्शकहरूले खाओस् भन्ने हाम्रो उद्देश्य हो।
लाली चाउचाउ उत्पादन चाहिँ कहाँबाट हुन्छ?
हाम्रो बुटोल कता छ भैरवा बुटोल जाने बाटोमा पत्थर डाँडा भन्ने ठाउँमा चाहिँ हाम्रो फ्याक्ट्री छ यसको सर। अनि हाम्रो एउटा लाली छ, एउटा जुप्पी चाउचाउ छ हामीसँग, अनि करेन्ट चाउचाउ अहिले हालै हाम्रो आइपुगेको छैन, बन्दैछ। अब दुईवटा प्रोडक्सन छ हामीसँग अहिले। यही नै हाम्रो मुख्य, हाम्रो प्रिमियम ब्रान्ड भन्ने नै हाम्रो यही भएको र अहिले मुख्य प्रायोजनलाई प्रायोजक लिएर हामीले गरेका छौँ सर यो चाउचाउ प्रोडक्सन।
यो लाली चाउचाउमा भेज नन भेज
दुइटै छ सर हामीसँग एभाइलेबल, दुइटै छ सर, दुइटै एभाइलेबल छ सर हाम्रो।
कस्तो छ? यो दुई भेज नन भेज तपाईँहरूको चाउचाउ आइरहँदा बजारमा जस्तै कस्टमरहरूले किनेर खाइरहँदाखेरि कस्तो के कुराहरू भनिरहनु भएको छ?
सुरुमा हाम्रो यो प्रोडक्सन अब नयाँ नयाँ भएर मिसिनले गर्दा अलिकति सानो अब प्रब्लम थियो, त्यसलाई हामीले धेरै नै राम्रो उस सुधारिएको छ। त्यही भएर यही सुधार बिचमा अलिकति ऊ राम्रो अलिकति कमसल भएको कारणले गर्दा अहिले हामीलाई यही हिसाबले जनता सामु पुगोस् भनेर अहिले नयाँ स्वाद हाम्रो राम्रो छ स्वाद भनेर हामीले जम्मैलाई यसमा स्टलको लागि प्रायोजक बनेको सर।
के लाग्छ यस्ता महोत्सव मेलाहरूले तपाईँहरू जस्ता व्यवसायीहरूको लागि के कस्ता कुराहरूमा फाइदा दिए जस्तो लाग्छ?
हामीलाई सर फाइदा यही नै हो सर, हाम्रो प्रोडक्सनहरू सबै सामु चिनाउँ भनेर हामीले देखाउनलाई हामीले यो प्रायोजक हामीले अथवा प्रायोजक सहप्रायोजक जुनै ठाउँमा भए पनि हामीले सर यो हामी काम गर्छौँ। यो हाम्रो चाउचाउ हाम्रो यो प्रोडक्सन सबलाई सबै सामु देखाउँ भनेर यही नै खुसी लाग्छ सर।
यतिखेर अभियान टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकलाई तपाईँहरूको लाली चाउचाउको बारेमा के कुरा गर्नुहुन्छ?
लाली चाउचाउ खाइदिनुहोस् होइन, राम्रो छ, धेरै मिठो छ,
जसले पहिला राम्रो छ, एकदम मिठो छ, एकचोटि तपाईँहरूले खाएर हेरिदिनुहोस् अनि बल्ल अनि सन्तुष्टि हो तपाईँलाई कस्तो लाग्छ, त्यो नै हो हाम्रो प्रतिक्रिया सर।
खाएर हेर्नुहोस्, सबैजनाले ट्राई गर्नुहोस्, मात्रै किनिदिनुहोस् बजारबाट होइन, राम्रो छ, धेरै राम्रो छ।
नखानु भएकोले खानु होला।
हुन्छ, जुन उद्देश्यले तपाईँहरूले प्रायोजन गर्नुभयो, रत्ननगर महोत्सवलाई एउटा सहयोग गर्नुभयो, हृदयदेखि नै धन्यवाद। र जुन हिसाबले लाली चाउचाउ यहाँ स्टल मैले देखेको छु, व्यावसायिक हिसाबको कारणले गर्दाखेरि यहाँ राख्नु भएको छ, त्यो पूर्ण रूपमा सफल पाओस्, हाम्रो शुभकामना।
धन्यवाद, हजुरलाई पनि शुभकामना हाम्रो सर।
दर्शकवृन्द, हामी आज मुख्य प्रायोजक, त्यस्तै गरेर प्रायोजक सहप्रायोजकहरूसँग कुराकानी गर्छौँ, विभिन्न स्टलमा गएर किन राखियो, उद्देश्य के थियो भन्ने कुराहरू गर्छौँ। यतिखेर हामी अर्को प्रायोजकसँग कुराकानी गर्नका लागि अगाडि बढ्दैछौँ।
दर्शकबिन, आज हामीले रत्ननगर महोत्सवमा सहयोग गर्ने संस्थाहरूको बारेमा कुराकानी गर्दैछौँ र त्यहाँ स्टलमा गएर के कस्तो रह्यो त्यसको बारेमा पनि कुराकानी गर्छौँ, जानकारी गराउँछौँ। यतिखेर म आइपुगेको छु टिकट सौजन्य, रत्ननगर महोत्सवलाई टिकट सौजन्य गर्ने शिवम सिमेन्टको स्टलमा म आइपुगेको छु। एकजना सर हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। सर, स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम अनुज महत हो। म चाहिँ नि शिवम सिमेन्टमा एज अ सिनियर मार्केटिङ अफिसरको रूपमा काम गर्छु। यसपालि अब यो हामी नौलो प्रस्तुतिका साथ चाहिँ नि गाँसिएका छौँ यो रत्ननगर महोत्सव 2074मा। शिवम सिमेन्टले तपाईँलाई थाहा छँदैछ, नेपालको एज अ नम्बर 1 OPC सिमेन्टको रूपमा चाहिँ नि हामी परिचित छौँ र हरेक तपाईँले यहाँ शिवम सिमेन्टमा हेर्नुभयो भनेदेखि चाहिँ नि अलिकति इन्टरटेनमेन्टको मामलामा नो कम्प्रोमाइज, किनकि हामी गुणस्तरको मामलामा कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। त्यसै गरी मनोरञ्जनको मामलामा पनि कम्प्रोमाइज नगरौँ भन्ने उद्देश्यले यस रत्ननगर महोत्सव 2074मा चाहिँ नि विशेष गरी यहाँ आगन्तुक जति पनि व्यक्तिहरू आउनु भएको छ उहाँहरूलाई चाहिँ नि फन फिल्ड इन्टरटेनमेन्टको चाहिँ नि हामीले सम्पूर्ण प्याकेज राखेका छौँ। त्यो हिसाबमा चाहिँ नि सबभन्दा बढी अलिकति यहाँ पपुलर गेम भनौँ एक हिसाबले तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो हिट the goal competition हो। यसमा चाहिँ नि कुनै पनि व्यक्तिले चाहिँ नि गोल गरेको खण्डमा हामीले आकर्षक उपहार पनि हामी दिइरहेका हुन्छौँ। त्यसै गरी अर्को भनेको शिवम स्याक रेस कम्पिटिसन, यो बोरा रेस दौड प्रतियोगिता पनि हामीले आयोजना गऱ्यौँ। त्यो पनि धेरैभन्दा धेरै यहाँका जति पनि मेलामा आउनुभएको दर्शकहरूले चाहिँ नि एकदम रुचाइदिनु भयो। अर्को चाहिँ नि हामीसँग यो रुबी क्युब कम्पिटिसन छ। रुबी क्युब कम्पिटिसनमा चाहिँ नि जब तपाईँले त्यो रुबी क्युब मिलाउनुहुन्छ त्यसमा पनि हामीले आकर्षक उपहार दिइरहेका छौँ। अलिकति यसको अझ प्लस पोइन्टको रूपमा हेर्नु पर्दाखेरि चाहिँ नि हामीले यो जुन टिकट तपाईँले जति पनि दर्शकहरूले यहाँ आउनु भएको छ उहाँले चाहिँ त्यो टिकटको एउटा अर्धकटी चाहिँ नि यहाँ तपाईँले यो शिवम सिमेन्ट लकी ड्र यो कुपन तपाईँले यहाँ खसाल्नुभयो भनेदेखि अहिले हामीले बेलुका यो अन्तिम दिनको बेलुका 5 बजे चाहिँ नि हामीले यहाँ यसबाट चाहिँ नि लकी ड्र छान्छौँ, जसमा प्रथम, द्वितीय र तृतीयलाई चाहिँ नि हामीले चाँदीको सिक्का उपहार पनि योजना ल्याएको छौँ। त्यो हिसाबले गर्दाखेरि समग्र रूपमा यो ओभरअल जति हाम्रो बसाइ थियो त्यो बसाइमा शिवम सिमेन्टको तर्फबाट चाहिँ नि हामीले सम्पूर्ण दर्शकहरूलाई चाहिँ नि मनोरञ्जन दिने मामलामा चाहिँ नि हामीले कम्प्रोमाइज गरेनौँ भन्ने हामीलाई लागिरहेको छ।
जस्तै शिवम सिमेन्टको एउटा स्टल स्टेजको नजिकै रहेको छ, दर्शकहरूले आएर धेरैले अवलोकन गर्नुभयो, तपाईँका विविध गेमहरूलाई पनि अवलोकन गर्नुभयो, खेल्नुभयो पनि, भाग पनि लिनुभयो। कस्तो खाले प्रतिक्रियाहरू देखाउनु भएको छ, दिनुभएको छ दर्शकहरूले?
विशेष गरी यो मनोरञ्जनको लागि खेल्ने खेलहरू जति पनि खेल्नुभयो त्यसको लागि त उहाँहरूले अलिकति एग्रेसिभ पार्टिसिपेसन नै लिनुभयो। अर्को चाहिँ नि हामीले यहाँ कतिजना विद्यार्थीहरू पनि यो मेलामा आएका छन्, जस्तै 10 क्लास पढ्ने, 12 पढ्ने, त्योभन्दा बढी पढ्नेहरूलाई चाहिँ नि यो जुन टेबलमा हामीले राखेका छौँ यो चाहिँ नि र मेटेरियल हो, कुनै पनि सिमेन्ट बनाउनको लागि यी र मेटेरियलहरूले चाहिँ नि सिमेन्ट बन्छन्। अब हाम्रो उद्देश्य पनि के थियो भनेदेखि यत्रो विद्यार्थीहरू यो मेलामा आउँछन्, कति विद्यार्थीलाई उनीहरूले जुन पढेको जुन छ सिलेबसमा भएको चिजहरूको र मेटेरियल उनीहरूले देख्न पाएका छैनन्। जस्तै मेरै उमेरमा पनि मैले सिमेन्ट बन्छ त मैले थाहा पाएँ, तर कसरी बन्छ भन्ने कुरो चाहिँ नि धेरैलाई ज्ञान छैन। अब यो मेलामा हामीले अगाडि नै के गर्दैछौँ भने यो र मेटेरियल आएर उनीहरूले छाम्न पाउँछन् कि। अब सुन्नु र छाम्नुमा फरक छ होइन। त्यो हिसाबले गर्दाखेरि पनि यो लाइमस्टोन, तपाईँको आइरन ओर, यो स्याम्पल जुन यो तपाईँको कोइलाको स्याम्पल, यो क्लिङ्कर, यो सबै देखाउनुको मुख्य उद्देश्य भनेको चाहिँ नि विद्यार्थी लेभलमा जनचेतना हुनु जरुरी छ। किनकि यही मेलामा त हामीले हेरेका छौँ, यहाँ अब धरहरा तपाईँहरूले बनाउनु भएको छ, धरहरा लड्यो होइन। काठमाडौँमा जुन धरहरा लड्दाखेरि जति अब मानवीय क्षति भयो, एक हिसाबले त्यो मानवीय क्षति पनि अलिकति राम्रो संरचना, अलिकति बलियो संरचनाको हिसाबले हामीले बनाउन सकेका भए सायद नेपालमा लास्ट टाइम जति बेला भूकम्प आयो 8,000 9,000को डेथ हुँदैन थियो होला होइन। अब के कुरामा हामीले अलिकति बढी सोच्नुपर्छ भनेदेखि गुणस्तरीय निर्माणको केसेसमा यदि तपाईँले सिमेन्ट प्रयोग गर्दै हुनुहुन्छ भने अब टोटल बजेटको जम्मा 6% मात्र सिमेन्टमा खर्च हुन्छ भने त्यो 6%मा तपाईँ यदि कम्प्रोमाइज गर्दै हुनुहुन्छ भने तपाईँले घर होइन त्यो तासको महल बनाउँदै हुनुहुन्छ।
यदि तासको महलै बनाउने इच्छा छ भने हामीले अझ बढी त्यसलाई अलिकति बढी एग्रेसिभ तरिकाले हामीले अवेर गराउने हो। तर 6%मा किन कम्प्रोमाइज गर्नुहुन्छ? गुणस्तरीय सिमेन्ट प्रयोग गर्नुहोस्। आफ्नै चुनढुङ्गा खानीबाट बनेको सिमेन्ट, जुन नेपालीपन, जुन तपाईँले नेपालमै बनेको सिमेन्ट युज गर्नुभयो भनेदेखि ढुक्कका साथ तपाईँ बस्न पाउनुहुन्छ भन्ने पनि हाम्रो उ छ।
यो रत्नगर महोत्सवको 9औं संस्करणमा टिकट सौजन्य शिवम सिमेन्टले गरेको छ। यो टिकट सौजन्य गर्नुको मूल उद्देश्य चाहिँ के थियो?
डेफिनेटली अब हामी त मार्केटिङको हिसाबले हेर्नुपर्दाखेरि यो मेलामा अब बिजनेस मात्र नभइकन अलिकति सामाजिक जनचेतनामूलक हिसाबले शिवम सिमेन्टले एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत यो चितवनमा जुन तपाईँको रत्नगर महोत्सव भइरहेको छ, यो रत्नगर महोत्सवमा पनि टिकट प्रायोजन गर्दाखेरि अब एक हिसाबले हामी त नजिक भयौँ एक यो यहाँको उद्योग वाणिज्य महासङ्घसँग, किनकि हामी पहिले आबद्ध थिएनौँ। अबका दिनहरूमा चाहिँ नि हामी टिकटमा मात्र समायोजित नभइकन अरू पनि चिजमा हामी जान सक्छौँ। तर एज अ ब्रान्डिङको रूपमा, एउटा कम्पनीले ब्रान्डिङको रूपमा हेर्नु पर्दाखेरि पनि तपाईँले बाहिर टिकट काउन्टर जुन देख्नुहुन्छ, त्यो काउन्टरमा पनि हामीले शिवम सिमेन्टको केही ब्यानरहरू राखेका छौँ। त्यो ब्यानरले पनि एक हिसाबले मान्छेलाई आकर्षण गर्छ र जति पनि यहाँ तपाईँले ब्यानर देख्नुहुन्छ सबैमा हामीले सबभन्दा बढी फोकस चाहिँ केमा गरिरहेको छ भने मनोरञ्जनको मामलामा नो कम्प्रोमाइज। यो मनोरञ्जन गर्ने थलो हो, यो थलोमा तपाईँले मनोरञ्जन गर्नुहोस् र साइड बाई साइड यदि तपाईँ जिम्मेवार तरिकाले घर बनाउँदै हुनुहुन्छ भनेदेखि त्यो पनि एकदमै गुणस्तरको मामलामा नो कम्प्रोमाइज भन्नु भन्ने हिसाबले चाहिँ हामी टिकटमा आबद्ध भएका छौँ।
जस्तै अब तपाईँहरूले यहाँ स्टल राख्नु भएको छ, टिकट सौजन्य पनि गर्नुभएको छ। तपाईँहरू जस्तै एउटा व्यावसायिक व्यक्तिहरूका लागि यस्ता मेला महोत्सवहरूले के कस्ता कुराहरूमा फाइदा गर्छ जस्तो लाग्छ?
डेफिनेटली अब तपाईँको हामी लार्ज मासमा एसोसिएट भएका छौँ होइन। तपाईँहरूले यति राम्रो प्लेटफर्म दिनुभएको छ, जस्तै अब यो जुन स्टेजबाट पनि तपाईँको बारम्बार चाहिँ यो भनौँ न एसोसिएट पार्टनरहरूलाई तपाईँले बेला बेलामा झकझगाइदिइरहनु भएको छ, त्यसले पनि एउटा राम्रो माइलेज दिन्छ। अर्को कुरा के छ भनेदेखि ओभरअल तपाईँको यो जति मेलामा अराउन्ड 400-500 वटा स्टल होला होइन, त्यसमा एउटै मात्र कम्पनी जसले चाहिँ सिमेन्टको मात्र लिएर बस्दाखेरि डेफिनेटली मान्छेको आँखामा या मान्छेको नजरमा या मान्छेको विश्वासमा चाहिँ नि हामीले भन्न खोजेका कुराहरू, हामीले यहाँको लोक्यालिटीमा पुर्याउन सकेका नसकेका चिजहरू यस्तै प्लेटफर्मको माध्यमबाट चाहिँ हामीले पुर्याउन सक्छौँ। र भनौँ न तपाईँको यो परिवेश, यो माहौललाई बुझ्ने मौका पनि पायो, मान्छेको जिज्ञासा पनि घर बनाउने बेलामा मान्छे कति चेतनामूलक रहेछन् भन्ने कुराले पनि यहाँको मान्छेको फ्लो, यहाँको मान्छेको क्वेरिजले चाहिँ नि प्रष्ट रूपमा प्रुफ गरिसकेका छन्।
यतिखेर अभियान टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकहरूको लागि विशेष रूपमा के भन्नुहुन्छ?
धन्यवाद सबैजना जो जो यहाँ शिवम सिमेन्टको स्टलमा आइदिनु भयो, त्यो सम्पूर्ण आगन्तुक अब व्यक्तिहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अहिले मेरो विचारमा 5 बजीतिर चाहिँ नि तपाईँले अभियान टेलिभिजन हेर्दै गर्नुहोला। 5 बजी चाहिँ हामी प्रत्यक्ष प्रसारणमै हुन्छौँ। यो लकी ड्र कुपन हामी खोल्छौँ। तपाईँले यदि त्यो कुपनको अर्धकट्टी एउटा कपी चाहिँ नि तपाईँले राख्नु भएको छ भनेदेखि त्यो निकालिएको नम्बर चाहिँ नि हामीले टेलिभिजन मार्फतबाट भनिहाल्यौँ या एफएमबाट पनि कुनै आधिकारिक एफएम छ, आधिकारिक एफएमले पनि तपाईँलाई गरिदिन्छ। र उपहार विजेताले चाहिँ नि यहाँको रत्नगर जुन च्याम्बर अफ कमर्सको यो सचिवालयमा आएर चाहिँ नि तपाईँले सम्पर्क गर्नुहोला, किनकि त्यसमा नम्बर रहन्छ। यदि तपाईँसँग अर्धकट्टी छैन भनेदेखि त्यो पुरस्कार क्लेम गर्न तपाईँले सक्नुहुन्न। र समग्र रूपमा यो आइदिनु भयो, माया गरिदिनु भयो, यो नै हाम्रो लागि ठुलो कुरो हो।
हुन्छ, भोलिका दिनमा शिवम सिमेन्टले धेरैभन्दा धेरै फड्को मारोस्, यस्तै मेला उत्सवहरूमा सहभागिता अझै राम्रोसँग रहोस्, हाम्रो शुभकामना।
धन्यवाद sir, thank you so much.
दर्शकबिन, आज हामीले रत्नगर महोत्सवमा रहेका प्रायोजन, मुख्य प्रायोजक, त्यस्तै गरेर सहप्रायोजक, त्यस्तै विभिन्न सहयोगी संस्थाहरूसँग हामीले कुराकानी गरिराखेका छौँ। यतिखेर हामी अन्य सहयोगी संस्थाहरूतिर लाग्दैछौँ। दर्शकबिन, यतिखेर हामी तपाईँहरूको सामु रहिराखेका छौँ। रत्नगर महोत्सव विशेष लिएर तपाईँको घर घरमा हामीले यो दृश्यहरूलाई पुर्याइराखेका छौँ। अभियान विशेष जुन तपाईँले दैनिक रूपमा हेरेर बसिरहनु भएको छ, दैनिक रूपमा हामीले विभिन्न व्यवसायीहरूसित पनि स्टलमा गएर व्यवसायको विषयमा, त्यस्तै गरेर त्यहाँको माहौलको विषयमा कुराकानी गर्दै आइराखेका छौँ। यतिखेर रत्नगर महोत्सव सहआयोजक बन्नुभएको नेपाल सरकार कृषि विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना व्यवस्थापन इकाइ काठमाडौँ को सर मसँग अगाडि हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइराखेको छु। सरलाई स्वागत छ अभियान टेलिभिजनमा।
हस्, धन्यवाद।
सर, भर्खरै मायाको चिनो पनि लिइरहनु भएको छ। भर्खरै आज हामी अन्तिम दिनमा पनि रहिराखेका छौँ। रत्ननगर महोत्सवको सहआयोजकको रूपमा पनि रहनु भएको छ। कस्तो रह्यो, कस्तो लागेको छ तपाईँलाई?
हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चाहिँ रत्ननगर महोत्सवको सहआयोजकको रूपमा चाहिँ रहेको चाहिँ यहाँले भनिहाल्नुभयो। निश्चय नै हो, हामी चाहिँ सहआयोजकको रूपमा रहेर यहाँ चाहिँ कृषिको परिसर नै छुट्टै, रत्ननगर महोत्सवले कृषिको परिसर नै छुट्टै चाहिँ राखेर कृषिलाई कसरी प्रवर्धन गर्ने, यो क्षेत्रमा चाहिँ कृषिको व्यवसायीकरण कसरी गर्ने, औद्योगिकरण कसरी गर्ने सन्दर्भमा चाहिँ रत्ननगर महोत्सव रत्ननगर उद्योग वाणिज्य सङ्घ जसरी चाहिँ चिन्तित रह्यो, त्यही यात्रामा हामी पनि चाहिँ रहेको र चाहिँ कृषिको उत्पादन बढाउने, उत्पादकत्व बढाउने अनि गुणस्तर बढाउने र चाहिँ आयातलाई प्रतिस्थापन गर्नेतर्फ चाहिँ हाम्रो कार्यक्रम रहेकोले रत्ननगर उद्योग वाणिज्य सङ्घको र हाम्रो चाहिँ उद्देश्य मिल्न गयो र हामी चाहिँ सहआयोजकको रूपमा चाहिँ रह्यौँ। म यहाँ 4 दिनदेखि चाहिँ म लगातार यो चाहिँ के अरे महोत्सव परिसरमा यतै वरिपरि नै छु। मैले एकदम सबै चाहिँ कृषिका चाहिँ जति यहाँ चाहिँ प्रदर्शित चाहिँ स्टलहरू छन्, प्रदर्शन गर्ने चाहिँ प्रदर्शकहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ बुझ्ने, हेर्ने र चाहिँ घुम्ने चाहिँ गरेर मैले चाहिँ उहाँहरूको कस्तो रह्यो अनुभव, किसानहरूले कसरी लिइराख्नु भएको छ, किसान समूह, त्यस्तै गरेर सहकारी कृषि उद्यमीहरूको चाहिँ भनाइ के छ, उहाँहरूको चाहिँ आकाङ्क्षा के छ, त्यो आकाङ्क्षा यहाँ चाहिँ पूर्ति भयो कि भएन, रत्ननगर महोत्सवले त्यसलाई चाहिँ कतिसम्म चाहिँ प्रतिबिम्बित गर्न सक्यो भन्ने सम्बन्धमा चाहिँ के अरे केही छलफल पनि भयो। त्यो हुनाले यहाँ चाहिँ जति आउनु भएको छ कृषक समूहका चाहिँ प्रतिनिधिहरू, सहकारीका प्रतिनिधिहरू अर्थात् प्रदर्शकहरू, उहाँहरूको चाहिँ सन्तुष्टि नै मैले पाएँ र राम्रो चाहिँ धेरै चाहिँ के अरे दर्शकहरूले चाहिँ उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गरेको, बुझ्न चाहेको र चाहिँ यहाँबाट चाहिँ लाभान्वित भएको नै पाएँ। र यसरी भन्दाखेरि अब यो चाहिँ रत्ननगर महोत्सव 2074 अर्थात् चाहिँ रत्ननगर महोत्सवको यो 9औं संस्करण चाहिँ सफल चाहिँ सभ्य र भव्य रूपमा चाहिँ सफल भएको नै मैले मान्दछु।
सर, विभिन्न स्टलहरूमा गएर पनि अवलोकन गर्नुभयो, स्टलको बारेमा पनि बुझ्नुभयो, त्यहाँका स्टलका जुन व्यवसायीहरूले, त्यस्तै गरेर कृषिका कुराहरूमा विभिन्न कृषकहरूले कस्ता खाले प्रतिक्रियाहरू दिएका थिए तपाईँलाई?
अब यो एउटा त के हो भन्दाखेरि आफूले उत्पादन गरेको कुरा देखाउन पाउने अवसर, आफूले उत्पादन गरेर बढी भएको चिज बेच्न पाउने अवसर र विभिन्न ठाउँबाट आउने दर्शकहरूले चाहिँ त्यसको बारेमा चाहिँ के छ स्थिति, कसरी गर्न सकिन्छ, यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने सन्दर्भमा व्यापक छलफल गर्न र चाहिँ अन्तर्क्रिया भएको चाहिँ महसुस गरेको चाहिँ मैले बुझेँ र चाहिँ मैले त्यो खालको पाएको छु। र चाहिँ मैले जति प्रदर्शकहरू हुनुहुन्छ अर्थात् चाहिँ यो कृषि परिसरमा चाहिँ संलग्न चाहिँ मैले कृषक समूह, सहकारी र कृषि उद्यमीहरूको चाहिँ उत्साह बढेको नै पाएँ मैले।
भोलिका दिनहरूमा पनि पक्कै पनि यस्ता मेला महोत्सवहरूमा अझै कृषिलाई अझै अगाडि लैजानका लागि तपाईँहरूको साथ सहयोग मिलोस्, हाम्रो शुभकामना।
हस्, धन्यवाद। यहाँले चाहिँ यो अभियान टिभीबाट चाहिँ हाम्रो चाहिँ भनाइ अर्थात् चाहिँ परियोजनाको बारेमा चाहिँ केही भन्ने चाहिँ अवसर राखिदिनु भयो, यहाँहरूलाई चाहिँ हामी धन्यवाद टक्र्याउन चाहन्छौँ।
हुन्छ, धन्यवाद सरलाई।
हस्, धन्यवाद।
दर्शकबिन, हामी यतिखेर अभियान टेलिभिजनको यतिखेर रत्ननगर महोत्सव विशेषमा रहेर छायाङ्कन गरिराखेका छौँ, कुराकानी गरिराखेका छौँ। यतिखेर हामीले भर्खरै मात्रामा कुरा गऱ्यौँ सरसित, जो रत्ननगर महोत्सवको सह आयोजकको रूपमा रहनुभएको थियो। हामी अब विभिन्न स्टलहरूमा जान्छौँ जसले रत्ननगर महोत्सवलाई पूर्ण रूपमा चाहिँ सफल पार्नका लागि प्रायोजक सहप्रायोजकको भूमिका निर्वाह गरेका थिए। हामी अगाडि स्टलतिर लाग्दैछौँ। हामी विभिन्न रत्ननगर महोत्सवमा प्रायोजन गर्ने प्रायोजकहरू, सहआयोजकहरू हरेकसँग कुराकानी गरिराखेका छौँ र यतिखेर हामी माउन्टेन पानीमा हामी आइपुगेका छौँ, जसले रत्ननगर महोत्सवको यो परिसरलाई पानी सोझाउने गरेको थियो। आधिकारिक पानीको रूपमा माउन्टेन पानी रहेको थियो र यतिखेर हामीसित माउन्टेन पानीका आधिकारिक व्यक्ति हुनुहुन्छ, मसँग उहाँसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
हस्, धन्यवाद।
नाम चाहिँ मैले ठ्याक्कै अब यो यस्तो छेकेको छ होइन, शम्भु खनाल।
शम्भुजी, कस्तो रह्यो त यो रत्नगर महोत्सवमा 11 दिनसम्म पानीका कुराहरू गर्नै पर्दाखेरि व्यवसाय कस्तो रह्यो?
अब वास्तवमा व्यावसायिक धारणाले भन्दा पनि हामी चाहिँ यहाँ चाहिँ अलिकति आफ्नो ठाउँमा हाम्रो अब सहयोग पनि भयो होइन। अनि त्यसपछि अर्को कुरा लिएर आफ्नो लोकल ठाउँमा भइरहेको महोत्सवमा चाहिँ हामीले चाहिँ गर्न सक्ने सहयोग हुनुहुन्छ नि, एउटा रत्नगर बाढी सङ्घलाई हामीले गर्न सक्ने सहयोग गऱ्यौँ, त्यही ठुलो कुरा। अब सुरुकोदेखि दिन लेखेर र्यालीमा हामीले आउनुभएका यहाँका दर्शकहरूलाई फ्रीमा पानी पनि बाँड्यौँ। 100 कार्टनभन्दा बढी लगभग 1000-1200 बोतल जति हामीले फ्रीमा पानी पनि बाँड्यौँ। अनि त्यसपछि भनेको अरू भनेको हामीले सस्तो सुलभमा सहज तरिकाले उपलब्ध गराउने कोसिस गऱ्यौँ, त्यही हो वास्तवमा।
रत्नगर महोत्सवमा आधिकारिक पानीको रूपमा रहनुभयो, मेन उद्देश्य चाहिँ के थियो तपाईँको?
हाम्रो उद्देश्य चाहिँ अलिकति हाम्रो पानी यो ठाउँमा अलिकति चिनाऊ भन्नेको उद्देश्य पनि हो होइन। हामी चाहिँ यो पूर्वी चितवनमा चाहिँ रत्नगरमै हो हाम्रो यो company Brothers Food and Beverage Mountain Drop. अनि यो ठाउँका मान्छेहरूले हाम्रो पानी चिनुन्, जानुन्, खाउन्। अनि हाम्रोमा यसमा फेरि अब हेर्दाखेरि पनि राम्रो छ, बोतलहरूको क्वालिटीहरू पनि राम्रो दिएको छौँ, पानीको पनि एकदम प्रशुद्ध शुद्ध पानी छ। 8 स्टेपहरू पार गर्दै त्यो पानीको प्रशोधनको लागि 8वटा स्टेपहरू छ हाम्रो, मल्टी स्टेपहरू। त्यसरी अब सक्दो सकेसम्म शुद्ध पानी खुवाउने हाम्रो उद्देश्य छ। अब त्यही उद्देश्य वास्तवमा।
अनि यति पनि दर्शकहरू आउनुभयो, तपाईँको पानी किन्नुभयो, खानुभयो, कति त तपाईँहरूले सहयोग पनि गर्नुभएको छ। यस्तो पानीको बारेमा कस्तो खाले प्रतिक्रियाहरू पाउनु भएको छ तपाईँले?
पानीको बारेमा चाहिँ मैले आज बिहान पनि म बिहान त्यो होटलहरूमा सबैमा जान्छु। होटलमा जाँदाखेरि उहाँले भन्नुभएको थियो होइन, तपाईँको पानी हामीलाई राम्रो लाग्यो, बोतलको लुक्स पनि राम्रो छ। अनि हामीलाई कति ठाउँमा गयौँ, कति पानीहरू कम्प्लेनहरू आएको देखिन्छ, आइरहेको छ, तर यो पानीमा हामीले कम्प्लेन भेटेनौँ भनेर सब होटलको साथीहरूले भन्नुभएको थियो। खुसी लाग्यो त्यो सुनेर,
राम्रो प्रतिक्रिया पाउनु भएको?
एकदम एकदम राम्रो प्रतिक्रिया पाएको छु।
तपाईँहरू जस्तै व्यवसायको लागि यस्ता महोत्सव मेलाहरूले चाहिँ के के कुराहरूमा फाइदा दिए जस्तो लाग्छ तपाईँलाई?
फाइदा त अवश्य भइहाल्छ। फाइदा भनेको एउटा त हामीले पनि एउटा अब म उसलाई हुन्छ नि सङ्घ संस्थाहरूलाई अलिकति केही सहयोग गर्न पाउँछौँ। अनि त्यस दिएर हाम्रो पनि अलिकति भने नि व्यवसाय प्रवर्धन हुन्छ, अलिकति हाम्रो पनि एडभर्टाइज भनौँ न, एडभर्टाइज पनि भयो, मान्छेले चिन्ने बाटो पनि भए, यो पानी छ है भन्ने भए, सबैले देख्ने भए, त्यही हो ठुलो कुरा। अब चिन्ने हो पानी यो छ भनेर। अब भएन, अझ हजुरहरूले यसरी दिइरहनु भएको छ, अब इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँहरूले नै हरेक उमा खिचिरहनु भएको छ, यहाँ यही पानी देखिरहेको छ, खुसी कुरा त्यही हो। अब सबले चिन्छन् जान्छन् भन्ने त्यही हो ठुलो कुरा।
बजारमा धेरै कम्पनीहरू छन् पानीका, होइन, र तपाईँकै पानी माउन्टेन पानी नै खाने किन त?
माउन्टेन पानी वास्तवमा शुद्ध पानी छ होइन, पानी राम्रो पनि, पानी त वास्तवमा भन्नुपर्दा सबै एउटै पानी हो, पानी पानी नै हो होइन। तैपनि यसको पनि अब कति पानीहरू अलिकति लेउ लाउने, गनाउने त्यस्तो टाइपको हुन्छ। यसमा हाम्रो पानीमा त्यो समस्या छैन, एकदम शुद्ध छ। 8वटा स्टेप मैले भने तपाईँलाई पनि 8वटा स्टेप छ हाम्रो, त्यो हामीले मल्टी स्टेपबाट अब प्रशोधन गरेको पानी, यसमा कुनै समस्या छैन। खानुहोस्, ढुक्क रहनुहोस्, स्वस्थ रहनुहोस्।
यतिखेर अभियान टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकलाई के भन्नुहुन्छ?
अब महोत्सव म त सबभन्दा वास्तवमा भन्नुपर्दा महोत्सव आउनुभयो, वास्तवमा त हामी मौसम प्राङ्गणभित्र छौँ। महोत्सवमा आउनुभयो, हेर्नुभयो, घुम्नुभयो, पानी हाम्रो पानी खाइदिनु भयो, सायद रुचाउनु भयो, त्यो सबैलाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूलाई पनि अब धन्यवाद, तपाईँहरूले पनि हामीलाई देखाइदिनु भयो, खिचाउनु भयो, कति दर्शकहरूसम्म पुर्याउनु भयो, त्यही ठुलो कुरा, खुसीको कुरा।
जुन उद्देश्यले तपाईँले एउटा स्टल राख्नु भएको थियो र एउटा रत्नगर महोत्सवमा आधिकारिक पानीको रूपमा पनि लिनुभयो, त्यो पूर्ण रूपमा सफल होस्, हाम्रो शुभकामना।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद। दर्शकबिन, हामी रत्नगर महोत्सवको आधिकारिक पानीको रूपमा रहनुभएको उहाँ सरसँग कुराकानी गऱ्यौँ र हामी यतिखेर भने नेक्स्ट जसले रत्नगर महोत्सवमा सहयोगी संस्थाको एउटा भूमिका निर्वाह गरेको छ तिनै संस्थाहरूमा गएर कुराकानी गरिराखेका छौँ, स्टलमा गएर कुराकानी गरिराखेका छौँ। नेक्स्ट स्टलमा लाग्दैछौँ। हामी यतिखेर करेन्ट मसालामा आइपुगेका छौँ। मूल गेट सौजन्य गरेको छ करेन्ट मसालाले, त्यस्तै गरी रेस्टुरेन्ट परिसर सौजन्य पनि करेन्ट मसालाले गरेको छ। रत्नगर महोत्सवलाई धेरै ठुलो सहयोग गरेको छ करेन्ट मसालाले। करेन्ट मसालाका आधिकारिक व्यक्ति मसँग अगाडि हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
नमस्ते।
सुनिल श्रेष्ठ हजुरको नाम?
हजुर सर।
सुनिलजी, कस्तो रह्यो त यो 11औँ दिनसम्म रहिरहँदाखेरि र तपाईँले दुईवटा कुराहरूलाई मूल गेट सौजन्य गर्नुभएको छ, त्यस्तै रेस्टुरेन्ट परिसर सौजन्य गर्नुभएको छ। यी कुराहरूलाई एकैछिनपछि कुराकानी गर्छौँ, तपाईँको व्यवसायिक कुरा गर्छौँ। कस्तो रह्यो रत्नगर महोत्सवमा?
ठिकै छ, राम्रै छ, भइरहेछ, ठिक छ, सन्तोषजनक छौँ।
अनि यो विभिन्न कुराहरू सौजन्य गर्नुभएको छ, मेन उद्देश्य चाहिँ के थियो तपाईँको?
यो हाम्रो विज्ञापनको लागि मात्रै भनौँ, विज्ञापनको लागि र सबै जनता थाहा होस् करेन्ट मसला कस्तो छ भनेर, त्यसको लागि नै हो।
अनि जति पनि दर्शकहरू आउनुभयो, करेन्ट मसला खरिद गरेर लिएर जानुभयो, कस्तो खाले प्रतिक्रिया पाउनु भएको छ अहिलेसम्म?
उहाँहरूसँग करेन्ट मसला राम्रो छ, जस भनौँ न अब जस्तो नेपालमा पनि यस्तो मसला पाइँदो रहेछ, जस्तो इन्डियनलाई प्रायःले इन्डियन मसला राम्रो छ यताउति भन्ने कुरा गर्थ्यो, तर करेन्ट मसला निस्किसकेपछि करेन्ट जहिले पनि लाने मान्छेले आज दिनमा आएर राम्रो छ, यस मसला नेपालमा पनि यस्तो मसला पाइँदो रहेछ भन्ने कुरा गर्छ।
बजारमा धेरै खाले मसलाहरू छन् है, र धेरै मसलाहरू प्रयोग पनि गर्नुहुन्छ। के छ त तपाईँको करेन्ट मसलामा जुन कि तपाईँहरूको मसला मात्रै प्रयोग गर्ने
हाम्रो मात्र मसला प्रयोग गर्नु भन्नाले मेन विशेषता भनेको नै तपाईँको क्वालिटी दिने, हामी क्वालिटी दिन्छौँ, क्वालिटीमा कम्पेयर गर्छौँ र हामीले जस्तो रेटको कुराकानी आउँछ, रेटको लागि हामी हेर्दैनौँ र हामी स्पेसल दिने नै क्वालिटी हो हामीले।
एउटा विशेषता भने?
त्यो नै हाम्रो भनौँ न क्वालिटी दिइसकेपछि कन्ज्युमरले खाने हो, कन्ज्युमरले खाँदाखेरि उसलाई राम्रो लाग्छ भने करेन्ट मसला मान्छेले खोजेर खान्छन् क्या
यो करेन्ट मसला उत्पादन चाहिँ कहाँ हुन्छ?
हाम्रो यसको बुटोलमा। हजुर,
करेन्ट मसला खाँदाखेरि अथवा भनौँ यतिखेर हामीलाई हेरेर बसिरहनु भएको छ दर्शकहरूले, तपाईँहरूको मसला खाँदै गर्दा अथवा प्रयोग गर्दै गर्दा होइन दर्शकहरूबाट अथवा भनौँ जसले प्रयोग गर्नुहुन्छ उहाँहरूलाई चाहिँ फाइदा कुराहरू पनि हुन्छन्, बेफाइदा कुरा पनि हुन्छन्, थोरै कुराहरू बताइदिनुहोस् न।
अनि फाइदा र बेफाइदा भन्नाले अब यसलाई कसरी लिउँ अब भनौँ, फाइदा कुरा त अब तपाईँको यस्तो छ, जस्तो कि अरू मसला र हाम्रोमा के छ भने हाम्रोमा तपाईँको जस्तो एउटा 6 जनाको परिवार होस्, उनीहरूलाई आधी चम्चा भयो इनफ हुन्छ। अरू मसला जस्तो तपाईँ 1 चम्चा हाल्न पर्ने, 1.5 चम्चा हाल्न पर्ने, जस्तो बेसारमा कलर नआउने, खुर्सानीमा पिरो नहुने त्यो छैन। हाम्रोमा चाहिँ थोरै युज गर्नुहोस् र मसलाले मान्छेले भन्छ नि खाएपछि बिरामी हुन्छ, दुनियाँ हुन्छ, त्यो कहिले पनि हुँदैन। मसला भनेको सधैँ जडीबुटी हो। त्यसले गर्दा मसलालाई एउटा ध्यानमा लिएर गऱ्यो भने मसला धेरै राम्रो छ।
यो करेन्ट मसला के के कुराहरू एउटा समग्रमा थोरै कुराहरू बताइदिनुहोस्, के के कुराहरू मिसिएर चाहिँ करेन्ट मसला बन्छ, तयार हुन्छ?
मसला त करेन्ट मसला भनेको ब्रान्ड हो, मसला मसलै हो। तपाईँको जिरा, धनियाँ, ल्वाङ, सुकमेल, दालचिनी, अलैँची तपाईँको इत्यादि मिसाएको हुन्छ, त्यो मिसाएर बनाउने हो।
यतिखेर अभियान टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकलाई चाहिँ विशेष रूपमा एउटा करेन्ट मसलाको आधिकारिक व्यक्तिको हिसाबले के भन्नुहुन्छ?
उहाँहरूलाई अब करेन्ट मसला राम्रो छ, युज गर्नुहोस् एकचोटि। अरू मसला जस्तो मसला होइन यो, यसलाई युज गरेर एकचोटि राम्रो तरिकाले बुझिदिनु, म त्यही भन्छु।
भोलिका दिनहरूमा जति पनि आज अहिले रत्नगर महोत्सवमा दुईवटा कुराहरूलाई स्पोन्सर पनि गर्नुभयो, भोलिका दिनमा अझै ठुलो हात सहयोग रहोस् तपाईँको यस्ता मेला महोत्सवहरूमा, पूर्ण रूपमा तपाईँको व्यवसायले पूर्ण रूपमा सफल पाओस्, हाम्रो शुभकामना।
हस् त, धन्यवाद।
दर्शकबिन, हामी विभिन्न व्यवसायीहरूसँग कुराकानी गरिराखेका छौँ जसले रत्नगर महोत्सवलाई सफल पार्नका लागि विभिन्न कुराहरूमा ठुलो भूमिका निर्वाह गरिराखेका थिए। यतिखेर भने हामी अर्को स्टलतिर लाग्दैछौँ। दर्शकबिन, हामी यतिखेर अर्को स्टलमा आइपुगेका छौँ, एनआइसी एसिया ब्याङ्कमा आइपुगेका छौँ, जसले आधिकारिक ब्याङ्कको रूपमा रत्नगर महोत्सवको एउटा महोत्सवलाई एउटा ठुलो भूमिका निर्वाह गरेको थियो। यतिखेर हामी यहाँको आधिकारिक व्यक्तिसँग कुराकानी गर्दैछौँ। एकजना सर हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। सर, स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
धन्यवाद।
सरको शुभ नाम?
मेरो नाम हिमाल रेग्मी।
सर, तपाईँहरू आधिकारिक ब्याङ्कको रूपमा रत्नगर महोत्सवमा रहनु भएको छ, कस्तो खाले प्रतिक्रिया पाउनु भएको छ आम दर्शकहरूबाट जसले अवलोकन गरेर जानुभयो रत्नगर महोत्सव?
पक्कै पनि हामी यस एनआइसी एसिया ब्याङ्कले यहाँनिर प्रदर्शक भएर जुन एउटा आफ्नो व्यावसायिक उत्तरदायित्व जुन निर्वाह गरिरहेका छौँ, जस अन्तर्गत हामीले यहाँ रत्नगर एरिया क्षेत्रभित्र रहेका विभिन्न व्यक्तिहरूलाई चाहिँ हाम्रो ब्याङ्क के हो, कस्तो हो, हामीले कसरी सेवा दिइरहेछौँ, एनआइसी एसिया ब्याङ्क भनेको कस्तो हो, यो विषयमा हामीले समग्रमा जानकारी पनि गराइरहेछौँ। सँगसँगै उहाँहरू जो जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूको खाता पनि हामीले सँगसँगै खोलिरहेको अवस्था पनि छ। यसले गर्दाखेरि ब्याङ्कको थप बजार प्रवर्धन गर्नको लागि एउटा यो प्रदर्शनी मैदानले चाहिँ एउटा ऊर्जा प्राप्त भएको छ, हामीलाई दिएको छ। यसमा नै हामी पक्कै पनि खुसी नै छौँ र आयोजक कमिटीलाई पनि हामीले धन्यवाद व्यक्त गरेका हौँ।
यो रत्नगर महोत्सवमा आधिकारिक ब्याङ्कको रूपमा रहनुभयो, रत्नगर महोत्सवको यो परिसरमा कुन उद्देश्य थियो विशेष त?
हाम्रो विशुद्ध एउटा व्यावसायिक उद्देश्य हो।
हामीले चाहिँ हाम्रो यस एनआइसी एसिया ब्याङ्कले चाहिँ के कस्ता सर्भिसहरू दिइरहेको छ, आधुनिक ब्याङ्किङ फेसिलिटी कस्तो दिइरहेको छ, हामीले कस्टमरको हक हितलाई मध्यनजर गरेर कस्ता किसिमका सेवाहरू दिइरहेका छ, हाम्रो सेवाहरूको बारेमा उहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ। सँगसँगै हाम्रो ब्याङ्क समक्ष आएर चाहिँ एउटा हाम्रो ब्याङ्कलाई चाहिँ एउटा साथीत्वको रूपमा चाहिँ ग्रहण गरिदिनु सबै हाम्रो व्यक्तिहरूलाई हामीले आग्रह पनि गरेका छौँ। यो ब्याङ्क भनेको हाम्रो आफ्नै ब्याङ्क हो, हाम्रै साथी हो, त्यस कारणले हाम्रो ब्याङ्कमा आउनुहोस्। यसले चाहिँ थप तपाईँहरूलाई चाहिने चाहिँ तपाईँको सेवा सुविधाहरू हाम्रो ब्याङ्कले दिन तयार छ भन्ने किसिमबाट उहाँहरूलाई पनि हामीले जानकारी पनि गराएको छौँ। समग्र भन्नुपर्दा हामीले यो प्रदर्शनीबाट राम्रो फिडब्याक रेस्पोन्स पाइरहेको छौँ।
बजारमा धेरै ब्याङ्कहरू छन् होइन, ती ब्याङ्कहरूसँगै जुन एनआइसी ब्याङ्क रहेको छ तपाईँहरूको, किन त तपाईँहरूकैमै कारोबार गर्नै पर्छ होइन? एउटा विशेष कुराहरू पनि रहन्छन् ती कुराहरूमा। तपाईँकै ब्याङ्कमा आम यतिखेर दर्शकहरूले हेरेर बस्नु भएको छ, उहाँहरूले कारोबार किन गर्ने त?
धन्यवाद, तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। एनआइसी एसिया ब्याङ्क एउटा नेपालको ठुलो कमर्सियल ब्याङ्क हो, जसको नेपाल अधिराज्यभरि गएर 158वटा बढीभन्दा बढी शाखाहरू छन्। ती जुनसुकै शाखाहरूबाट पनि तपाईँले कारोबार गर्न, फ्रीमा कारोबार गर्न पाउनुहुन्छ। एबिबिएस चार्जेसहरू त्यहाँनिर लाग्दैन। ब्याङ्कले प्रदान गर्ने आधुनिक ब्याङ्किङ फेसिलिटीहरू जस्तो ATM banking, mobile banking, ABBS लगायतका यी विभिन्न किसिमका सुविधाहरू दिएको छ। त्यसको अलावा यो नेपालको एउटा लार्जेस्ट कमर्सियल ब्याङ्क भएको नाताले पनि सम्पूर्ण जनमानसलाई काम कारबाही गर्नको लागि, ट्रान्ज्याक्सन गर्नको लागि सजिलो हुन्छ। त्यस भएर हाम्रो एनआइसी एसिया ब्याङ्क चाहिँ यहाँनिर आइरहेको छ।
यतिखेर अभियान टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकहरूलाई चाहिँ विशेष त के भन्नुहुन्छ?
अभियान टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने हाम्रो यस एनआइसी एसिया ब्याङ्क नेपालको एउटा ठुलो कमर्सियल ब्याङ्क हो। यसले विभिन्न किसिमका चाहिँ आधुनिक ब्याङ्किङ फेसिलिटीहरू पनि प्रोभाइड गरिरहेको छ। तपाईँका विभिन्न तपाईँहरू समक्ष छरिरहेका बचतहरूलाई हामीले सङ्कलन गरेर त्यसको आकर्षक ब्याज पनि प्रदान गर्छौँ र सँगसँगै तपाईँहरूलाई चाहिने जुन सेवा ऋणहरू प्राप्त तपाईँहरूले चाहनुहुन्छ, तपाईँहरूलाई सहज ढङ्गबाट हामीले ऋण पनि प्रदान गर्छौँ। र समग्रमा भन्नुपर्दाखेरि एनआइसी एसिया ब्याङ्क भनेको हाम्रो तपाईँहरूको साथी हो, हाम्रो साथी हो। त्यस भएर ब्याङ्क समक्ष आउनुहोस्। तपाईँहरूको टेलिभिजन मार्फत म आम व्यक्तिहरूलाई, आम मानिसहरूलाई, आम जनसमुदायहरूलाई यही नै जानकारी गराउन चाहन्छु।
हुन्छ, जुन उद्देश्यले तपाईँहरू एउटा आधिकारिक ब्याङ्कको रूपमा रहनुभयो, रत्नगर महोत्सवमा स्टल राखेर विभिन्न कुराहरू पनि दर्शकसम्म पुर्याउनु भयो, त्यो पूर्ण रूपमा जुन सोचले यहाँ राख्नु भएको थियो सफल रहोस्, सफल भओस्, हाम्रो शुभकामना।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, हामी विभिन्न उद्देश्यका स्वरूप राखिएका स्टलहरू, त्यस्तै गरेर व्यावसायिक रूपमा राखिएका स्टलहरूमा गएर कुराकानी गरिराखेका छौँ, जसले रत्नगर महोत्सवलाई सफल पार्नका लागि ठुलो भूमिका निर्वाह गरिरहनु भएको थियो। यतिखेर पनि हामी अर्को स्टलतिर लाग्दैछौँ। दर्शकवृन्द, यतिखेर हामी रत्नगर महोत्सवको मुख्य प्रायोजकको रूपमा रहेको किया र इसुजुको आधिकारिक विक्रेता अभियान मोटर्समा आइपुगेका छौँ। अभियान मोटर्सका कार्यकारी निर्देशक यतिखेर वेदप्रसाद आचार्य सर मेरो अगाडि हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइराखेको छु। सर, स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
धन्यवाद।
सर, रत्नगर महोत्सवको आज अन्तिम दिन पनि रहेको छ। 11औँ दिनसम्म यहाँ एउटा स्टल राखेर जुन प्रदर्शन गरिएको छ, इसुजु र कियाको गाडीका विभिन्न मोडलहरू गाडीहरू यहाँ राखियो। कस्तो खाले प्रतिक्रियाहरू दर्शकहरूबाट पाइरहनु भएको छ?
रत्नगर महोत्सव 2074 को यो सङ्घारमा हामी स्टल मात्रै होइन कि यो समग्र रत्नगर महोत्सवकै मुख्य प्रायोजकको भूमिकामा पनि छौँ। यस हिसाबले पनि हामीले यसको प्रवर्धनका लागि चाहिँ कसरी अगाडि बढाउन सकिन्छ, अहिले चाहिँ आरामदायी गाडीहरू र जुन मानिसहरूको विलासिताका सामानहरू प्रयोग गर्ने जुन चलन छ र यो विलासिता मात्रै नभएर अब आवश्यकतामा पनि पुगिसकेका छ। त्यो आवश्यकता परिपूर्तिका लागि र आफ्नो व्यापार व्यवसाय कामलाई अझ तीव्र तर गतिमा अगाडि बढाउनका लागि यी आरामदायी गाडीहरूको चाहिँ बढी आवश्यक भएका हुनाले हामीले कोरियन ब्रान्डको किया ब्रान्डका गाडीहरू कोरियन कम्पनीको र जापानिज कम्पनीका इसुजु ब्रान्डका गाडीहरू चाहिँ यो महोत्सव परिसरमा चाहिँ राखेका छौँ। यो मुख्य प्रायोजकको भूमिकामा रहँदा रहँदै पनि यो स्टलमा राखेका छौँ र जसरी हामीले मुख्य प्रायोजन गर्दै स्टलसम्म यो गाडीहरूको सो गरिराखेका छौँ, यहाँ आउने अवलोकनकर्ताहरूको यसप्रतिको चासो ज्यादै नै रहेको हामीले पायौँ। यो 11 दिनसम्म रहँदाखेरि किया गाडी एउटा आफैले चिनिएको ब्रान्ड कोरियन कम्पनीको जति आरामदायी यो छ त्यसका तुलनामा अरू इन्डियादेखि बनेका अरू अन्यत्र बनेका भन्दा अझ बढी आरामदायी छ भन्ने जुन विश्वास थियो त्यो विश्वासलाई अझ प्रगाढ भएको हामीले पाएका छौँ। त्यस्तै इसुजु पनि त्यो सामान्य मोटरदेखि हेलिकप्टर जहाजसम्मको जुन इन्जिनहरू निर्माण गर्छ त्यो कम्पनीले निर्माण गरेको इसुजु कम्पनीको गाडी दुईटा पिकअप मोडलमा छ, डबल क्याबमा। यो गाडी पनि लग्जरी पनि त्यत्तिकै र यसलाई ढुवानी पनि गर्न मिल्ने खालको यो दुई प्रकारका मोडलमा चाहिँ जसरी आएको थियो, यो नयाँ हो नेपालका लागि। इन्डियाबाट निर्मित भइसकेपछि 2 वर्ष पश्चात नेपालमा आएको छ। विगत चाहिँ असोजदेखि यसको चाहिँ हामीले बिक्री सुरु गरेका थियौँ। त्यसका लागि पनि अझ यसको प्रवर्धन बढी गर्नका लागि पनि हामीले यस्ता मेला महोत्सवमा चाहिँ आफ्नो भूमिका खोजिरहेका थियौँ र त्यो भूमिका दिन सकेको जस्तो हामीलाई अनुभूति भएको छ।
किया र इसुजुका गाडीहरू बजारमा ल्याउनु भएको छ, एउटा आधिकारिक विक्रेताको रूपमा पनि रहनु भएको छ। विभिन्न मोडलका गाडीहरू रहेका होलान्। दर्शकहरू यतिखेर अभियान टेलिभिजन हेरेर बसिरहनु भएको छ, कुनै गाडी किन्ने सोचमा पनि बनाउनु भएको होला। के कस्ता खालका मोडलका गाडीहरू छन् कियाका र इसुजुका?
कियाको हकमा भन्ने हो भने धेरैलाई विज्ञ पनि हुनुहुन्छ। कियाको यो जस्तै अहिले देखाइरहनु भएको चाहिँ नि यो कार्निभल भन्ने यो ग्रान्ड कार्निभल, यो पनि भर्खरै मात्रै लन्च भएको हो। यो बिग फ्यामिलीलाई र अलिकति लग्जरी पनि हुने, अलिक धेरै ठुलो परिवार भएकोलाई पनि र आन्तरिक पर्यटन प्रवर्धनका लागि र बाह्य पर्यटकहरूलाई आरामदायी गाडीहरू लिनका लागि पनि पर्यटन व्यवसायसँग सम्बन्धित रहेको यो चितवनमा अझ बढी यसले सेवा दिन सक्छ भनेर हामीले यसको लन्च गरेका छौँ। यो मुख्य आकर्षणको केन्द्रबिन्दु पनि रहेको छ ग्रान्ड कार्निभल। हामी बेस मोडलको गाडीहरू चाहिँ 25 लाखदेखि सुरु हुन्छ। पिकान्टो भन्ने जुन मोडल छ, पिकान्टोको तीनवटा अप्सनहरू छन्, एउटा सनरुफमा 27.50मा र 30.50मा यसको फुल अप्सनदेखि येलो व्हिलसम्मका गाडीहरू चाहिँ पिकान्टोको मोडलमा छन् भने सेडान गाडीहरू पनि छ। रियो आरामदायी रियो ब्रान्ड छ, रियो ब्रान्डको गाडी चाहिँ नि दुईवटा मोडलमा छ, ह्याचब्याक र नोचब्याकमा। त्यस्तै स्पोर्टेजका चारवटा मोडलमा छन्, बेसिक अप्सन र फुल अप्सनसहित अटो गियर समेतका गाडीहरू चाहिँ 73 लाखदेखि 97 लाखसम्मको गाडीहरू चाहिँ स्पोर्टेजका कियाको ब्रान्ड अन्तर्गत छन् भने इसुजुतर्फ चाहिँ नि दुई प्रकारका गाडीहरू छन् अहिले बजारमा आएको, दुईवटा मात्रै मोडलमा आएको छ। एउटा एसक्याब जसले सामान पनि लिन मिल्ने र आरामदायी सिटहरू पनि भएको, आरामदायी तरिकाले यात्रा गर्न सकिने, यात्रा सँगसँगै आफ्नो केही ढुवानी पनि गर्न मिल्ने खालको एसक्याब छ भने यो अहिले यहाँ सो भइराखेको भिक्रस जुन छ इसुजुकै, यो डिम्याक्सको भिक्रस भन्ने गाडी यो अत्यन्त आरामदायी पनि र आफ्नो केही सरसामानहरू चाहिँ राखेर हिँड्न पनि मिल्ने, त्यो टु व्हिल र फोर व्हिल दुवैमा यो अटो इन्जिनवाला चाहिँ नि गाडी हो। यसले यसका चाहिँ नि 40 लाख एसक्याबको र 65 लाख चाहिँ यो भिक्रसको दुईवटा एमआरपी चाहिँ यसको रहेको छ। यसमा यो पनि बढी रुचाइएको छ। यो भर्खरै मात्रै अगस्तमा यसको नेपालमा लन्च भयो। तत्पश्चात चाहिँ धेरै कन्स्ट्रक्सन कम्पनीहरूमा, सिँचाइ सडकहरूमा चाहिँ धेरै मात्रामा भोल्युममा बिक्री भइसकेको छ भने व्यापार व्यवसायमा लागेर अलिकति अनरोड अफरोड दुवै खालमा चाहिँ नि युज गर्न सकिने भएको हुनाले यसको डिमान्ड चाहिँ बढी छ। हामीले यो भिकरसलाई पुऱ्याउन पनि सकेका छैनौँ, अन डिमान्डमै छ। धेरैको डिमान्ड भएको हुनाले चाहिँ गाडीहरू पर्याप्त मात्रामा हामीले ल्याइसकेका पनि छैनौँ, केही कुर्नुपर्ने अवस्था पनि छ। त्यो खालको प्रतिक्रिया पनि अहिले हामीले महोत्सवमा पाएका छौँ।
बजारमा धेरै कम्पनीका धेरै मोडलका गाडीहरू बजारमा आइराखेका छन्। यो इसुजु र कियाको गाडी नै चढ्ने नै किन त?
पक्कै पनि यो क्वेसन धेरैलाई हुनसक्छ। एउटा कुरा चाहिँ नि ब्रान्ड हेर्ने हो। हामीले चाहिँ नि त्यो गाडी किन्दै गर्दाखेरि कुनै पनि हामीले प्रयोग गर्छौँ, त्यो प्रयोग गरेको ब्रान्ड कतिको सक्सेस ब्रान्ड हो र त्यो सक्सेस ब्रान्ड हुँदै गर्दा के कारणले सक्सेस भयो भन्ने कुरा चाहिँ नि आम उपभोक्ताले यो गाडी युज गर्नेहरूले चाहिँ बुझ्नुपर्ने कुरा छ। र अर्को प्रयोग गरिसकेपछि आउने खर्चहरू के कस्ता छन् भन्ने पनि बुझ्नु जरुरी छ। गाडी किन्नु मात्रै ठुलो कुरा होइन, त्यसले दिने माइलेजका कुराहरू, त्यसका सर्भिसिङ र त्यसमा लाग्ने पार्ट्सका कुराहरूले महत्त्वपूर्ण भूमिका खेलेको छ र उपभोक्ताहरूलाई पनि यो कुरा राम्रैसँग थाहा छ। र किया आफैमा एउटा ब्रान्ड हो यो भनिरहनु परेन। कोरियन कम्पनी आफैमा आरामदायी कम्पनी छ। एकचोटि चढिसकेपछि तपाईँले जुन खालको चाहिँ नि लग्जरीनेस र अरू गाडीहरूमा भन्दा यसमा पृथक पाउनुहुन्छ, त्यो नै यसको पहिलो विशेषता हो। त्यसका अलावा यो गाडी चढिसकेपछि मर्मत सम्भारमा खर्चै गर्नु पर्दैन। 5-7 वर्षसम्म चाहिँ यो आराम तरिकाले चाहिँ नि जति गुडाए पनि यसका पार्ट पूर्जाहरू चाहिँ खलबलिने, पार्ट पूर्जा फेर्नुपर्ने अवस्था रहँदैन। त्यस हिसाबले पनि यो गाडी रोज्नु जरुरी छ। यस हिसाबले गाडी किन्दाखेरि चाहिँ नि विचार पुर्याउनु पर्ने कुराहरू हुन्। र अर्को चाहिँ यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भनेको सेफ्टीमा हो।
यसका हरेक ब्रान्डमा गाडीहरूमा चाहिँ आरामदायी हुनुका साथसाथै सेफ्टीनेस पनि त्यत्तिकै छ। एयरब्यागदेखि लिएर यसका एबिएस सिस्टमहरू लगायतका हरेक प्रकारका गाडीमा चाहिँ भएका हुनाले पनि यो किया नै ब्रान्ड रोज्नुपर्छ भनेर हामीले भन्छौँ। त्यस्तै इसुजु पनि त्यही खालको ब्रान्ड छ, जापानिज कम्पनी। अघि नै पनि मैले निवेदन गरिसकेको छु आम दर्शकवृन्दहरूलाई, जसले अभियान टेलिभिजन हेरेर बस्नु भएको छ र गाडी किन्ने मनसायमा हुनुहुन्छ, पक्कै पनि एकपटक यसको सोरुम भरतपुर 10 बालमन्दिर चोकमा रहेको छ, त्यहाँ भिजिट गर्नका लागि पनि अनुरोध गर्दछु। यो इसुजु गाडी आफैमा एउटा जापानिज कम्पनीको ब्रान्ड बनिसकेको गाडी, मैले अघि पनि निवेदन गरेको थिएँ, सामान्य मोटरदेखि हेलिकप्टर हवाईजहाजसम्मका इन्जिनहरू यसले निर्माण गरिराखेको छ। यसको इन्जिनको मात्रै 10 वर्षको ग्यारेन्टी छ, भनेपछि इन्जिनमा कुनै खालको खराबी भयो भने पनि कम्पनीले नै चेन्ज गरिदिन्छ। अब अरू कुरामा भन्ने हो भने यसको बडी स्ट्रक्चरदेखि लिएर यसको पावरको कुराहरू र टु व्हिल र फोर व्हिलमा कम्पेरिटिभली अरू गाडीहरूभन्दा सस्तो पनि छ। त्यस हिसाबले पनि यो गाडी प्रयोग गर्नका लागि म निवेदन गर्न चाहन्छु र यो हाम्रो गाडी रोजाइमा पर्छ भन्ने मान्यतामा हामी विश्वस्त छौँ।
जस्तै तपाईँहरू जस्तै व्यवसायीलाई यस्ता मेला महोत्सवहरूले के के कुराहरूमा फाइदा दिए जस्तो लाग्छ, गर्छ जस्तो लाग्छ?
मेला महोत्सव आफैमा व्यापार प्रवर्धन गर्नका लागि गरिन्छ, यो पक्कै पनि हो। यहाँ हरेकले आफ्नो उत्पादनलाई, आफ्नो प्रोडक्टलाई र आफूले गरेका व्यवसायहरूलाई एकमुष्ट रूपमा प्रदर्शन गरेर सबैलाई चिनाउने काम गरेका छन्। यस्ता मेला महोत्सवहरूले ती दूरदराजमा रहेका, अन्यत्र रहेका, थाहै नपाएकाहरूलाई पनि अवगत गराउने खालको जुन भूमिका निर्वाह गरिरहेका छन्, पक्कै पनि व्यापार व्यवसायमा लाग्ने हरेकलाई र उत्पादनशील क्षेत्रमा लाग्ने हरेकलाई टेवा पुर्याएको हामीले महसुस गरेका छौँ। हामी पनि त्यसबाट लाभान्वित छौँ भने यहाँ अवलोकन गर्ने अवलोकनकर्ताहरू यसका प्रयोगबाट, यसबाट चाहिँ नि देखाइएका प्रडक्टहरूका, उत्पादनहरूका चाहिँ सोहरूबाट आफूलाई लाभान्वित लिन सक्नु भएको छ। केही दुई पैसा भए पनि यसमा सस्तो पाइएको छ प्रयोग गरेका हरेक चिजहरूमा भने हामीले पनि यो गाडी प्रदर्शन गर्नेको मुख्य कारण पनि यो मेला महोत्सवभरि जसले यहाँ भिजिट गर्नुभएको छ, यहाँ आएर आफ्नो नाम टिपाउनु भएको छ र इच्छुक रहेको जानकारी दिनुभएको छ, उहाँहरूलाई विशेष खालको छुट र छुट्टै सम्झना स्वरूप चाहिँ हामीले चाहिँ व्यापार व्यवसायमा लिने केही मार्जिनबाट कटाएरै उहाँहरूका निमित्त छुट्याउने गरेका छौँ। त्यस हिसाबले पनि यो मेला महोत्सवमा चाहिँ नि हाम्रा लागि पनि र अवलोकन गर्ने अवलोकनकर्ताका लागि र प्रयोग गर्ने प्रयोगकर्ताका लागि पनि लाभान्वित रहेको र यस्ता मेला महोत्सव व्यापार प्रवर्धनले गर्दाखेरि चाहिँ नि राष्ट्रिय अर्थतन्त्रमा पनि टेवा पुगेको कुरा महसुस गरिरहेका छौँ। यो अर्थतन्त्रको विकास सँगसँगै चाहिँ नि हामीले आफ्ना व्यापार व्यवसायलाई कसरी अरूमा चिनाउने भन्ने कुराको एउटा सिकाइ पनि हुन्छ जस्तो लाग्छ। हामीले अन्यत्र हेरेर पनि अझ बढी अब कसरी गर्ने, अर्को ठाउँमा हामीले आफ्ना प्रोडक्टहरूलाई अगाडि बढाउँदाखेरि कसरी पहिचानमा लैजाने भन्ने कुराहरू पनि सिकाएको हामीले महसुस गरेका छौँ। र यसले हामीलाई मात्रै होइन कि अवलोकनकर्ता र युजरहरूलाई पनि, यस क्षेत्रका जनताहरूलाई पनि लाभान्वित पुर्याएको चाहिँ महसुस गरेका छौँ।
रत्नगर महोत्सवको यो नौौँ संस्करणमा एउटा ठुलो मुख्य भूमिका निर्वाह गर्नुभएको छ, मुख्य प्रायोजकको रूपमा रहेर मेन उद्देश्य विभिन्न उद्देश्यहरू स्वरूप रहेका हुन्छन्। तपाईँको उद्देश्य चाहिँ विशेषता के थियो?
हाम्रो उद्देश्य भनेको रत्ननगर महोत्सव 2074 लिने उद्देश्य सँगसँगै रहेको छ। यसले जसरी व्यापार व्यवसाय प्रवर्धनलाई, उद्योग व्यवसायलाई प्रोत्साहित गर्नका लागि यस्ता मेला महोत्सवहरू प्रत्येक दुई दुई वर्षमा गर्दै आएको छ। यो नवौँ संस्करणसम्म आइपुग्दा उसले आफ्ना आयामहरूलाई थप गर्दै लगेको छ र आफ्नो पहिचानलाई पनि राष्ट्रिय स्तरमा पुर्याउन खोजेको छ। त्यो राष्ट्रिय स्तरमा पुर्याउन खोजेको पहिचानलाई हामीले टेवा पुर्याउनु भनेको हामी आफै पनि त्यो आयोजकहरूसँगको एउटा पाटोको रूपमा रहेको हामीले महसुस गरेका छौँ। पक्कै पनि रत्ननगर महोत्सव 2074 सँगसँगै रहँदाखेरि हामीले त्यो खालको अनुभूति पनि जसरी हामीलाई यहाँ अन्य व्यापार व्यवसायीहरूले प्रदर्शन गर्ने प्रदर्शककर्ताहरूले हामीलाई हेर्ने दृष्टिकोण थियो, त्यसमा पनि हामीले सकारात्मक पाएका छौँ। र समग्र रूपमा मेला महोत्सवहरू गर्दै गर्दाखेरि यो नवौँ संस्करणसम्म आउँदाखेरि यसले आफ्ना पहिचानहरूलाई छाड्न, छाप छोड्न सकेको छ भन्ने हामीलाई लागेको छ। अहिले पनि प्रतीकात्मक रूपमा हाम्रै स्टल अगाडिको धरहरा जुन प्रतीकात्मक रूपमा देखा परेको छ। पक्कै पनि नेपालमा जुन धरहरा भूकम्पले क्षतिग्रस्त भयो, ढल्यो, अब छिटो बनिनुपर्छ भनेर साङ्केतिक रूपमा यहाँका जनताले घचघचाएका छन्। रत्ननगरवासीले समग्र नेपाललाई सम्बोधन गर्न सकेका छ। यस हिसाबले पनि यो महोत्सवको छुट्टै गरिमा रहेको हामीले महसुस गरेका छौँ। त्यही हिसाबले दर्शकवृन्दले पनि महसुस गर्नुभएको होला।
र यसको अर्को ध्येय पनि छ, यसले आफ्नो व्यापार व्यवसाय प्रवर्धन गर्ने मात्रै होइन, सामाजिक क्षेत्रमा पनि यहाँबाट केही बचेको रकमहरू चाहिँ नि सामाजिक क्षेत्रमा लगानी गर्ने गरेको छ। त्यो पनि अर्को महत्त्वपूर्ण पाटो हो। हामी व्यापार व्यवसाय सँगसँगै समाज र सामाजिक सभ्यतालाई अगाडि बढाउनका लागि समाजमा रहेका हरेक आयामहरूलाई प्रवर्धन गर्नुपर्छ भनेर लागेका हिसाबले पनि यहाँबाट केही बचेको कुराहरू हामीले स्पोन्सर गर्दाखेरि दिएका केही रकमहरूबाट पनि त्यो समाज क्षेत्र सेवाको क्षेत्रसम्म पुग्ने भएका हिसाबले पनि हामी त्यसप्रति पनि छौँ है भन्नका लागि पनि हामीले गर्व महसुस गरिराखेका छौँ।
रत्नगर महोत्सवको 9औं संस्करणलाई एउटा मुख्य प्रायोजकको रूपमा भूमिका निर्वाह गरेर, ठुलो भूमिका निर्वाह गरेर एउटा सफल बनाउनका लागि सहयोगी हात फैलाउनु भएको छ। तपाईँका जुन इसुजु र कियाका ब्रान्डका गाडीहरू बजारमा रहेका छन्, त्यो जुन उद्देश्य स्वरूप यहाँ राखिएको थियो, जुन उद्देश्य स्वरूप मुख्य प्रायोजकको भूमिका निर्वाह गर्नुभएको थियो, पूर्ण रूपमा सफल होस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
धन्यवाद तपाईँ र छायाङ्कन गर्नुहुने भाइलाई, साथसाथै अभियान टेलिभिजन जसले हेरेर बस्नु भएको छ उहाँहरूलाई पनि हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। यो 11 दिनसम्म रहेर हामी सँगसँगै साथ रहिदिनु भयो, यहाँहरूलाई विशेष आभार व्यक्त गर्दछौँ। धन्यवाद।
हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
दर्शकबिन, हामी विभिन्न जसले प्रायोजक, मुख्य प्रायोजकको रूपमा रत्नगर महोत्सवलाई सफल बनाउनका लागि ठुलो भूमिका निर्वाह गरेको थियो, उहाँहरूसँग गएर कुराकानी गरिराखेका छौँ। यतिखेर भने नेक्स्ट स्टलतिर लाग्दैछौँ। नमस्कार, अभियान टेलिभिजनमा यतिखेर हामी रत्नगर महोत्सव विशेष लिएर उपस्थित भइसकेका छौँ। क्यामेरामा रमेश सँगसँगै तपाईँको आफ्नै साथी म सुबाष ढकाल। हामी विभिन्न स्टलमा कुराकानी गऱ्यौँ, त्यहाँका व्यवसायीहरूसँग कस्तो रह्यो व्यवसाय, रत्नगर महोत्सवमा समग्र रूपमा कस्तो भयो भन्ने कुराहरू पनि गऱ्यौँ। त्यस्तै गरेर तपाईँहरूलाई अर्को एउटा कार्यक्रम पनि बनाएका थियौँ हामीले, जसले रत्नगर महोत्सवलाई सफल बनाउनका लागि विभिन्न कुराहरूमा सहयोग पुर्याउनु भएको थियो। मुख्य प्रायोजक, प्रायोजक, सहप्रायोजकको रूपमा, सहयोगी संस्थाहरूका रूपमा रहनु भएको थियो, आधिकारिक कुराहरूमा रहनु भएको थियो। ती कुराहरूलाई पनि हामीले कार्यक्रममा दृश्यलाई लिइराखेका छौँ, देखाइराखेका छौँ। यतिखेर भने हामी स्टियरिङ कमिटीसँग पनि कुराकानी गर्छौँ। स्पेसली यतिखेर भने हामी चाहिँ जुन रत्नगर महोत्सवलाई आयोजना गर्ने मूल आयोजकहरूसँग कुराकानी गर्न गइराखेका छौँ। यतिखेर मेरो अगाडि हुनुहुन्छ रत्नगर नगरपालिकाका प्रमुख नारायण वन मेरो अगाडि हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्न गइराखेको छु। नारायणजी, स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
धन्यवाद।
समग्रमा मलाई के आज 11औँ दिन, आज अन्तिम दिन पनि रत्नगर महोत्सवको यो 11औँ दिनसम्म तपाईँले नजिकबाट अवलोकन गर्नुभयो, तपाईँको ठुलो सहयोग, ठुलो साथ रहेको छ, कस्तो रह्यो, कस्तो लागेको छ यो कुराहरूमा?
एउटा छुट्टै खालको अनुभूति भएको मैले महसुस गरेको छु, जसले जुन उद्देश्यका साथ हामीले महोत्सव गरेका थियौँ त्यो उद्देश्य छुन छुन खोजेको मैले अघि पनि बोलेँ, त्यस्तो खालको आभास देखेको छु। सबै सबै तर तब्काबाट जुन मैले एउटा त रमाइलोको हिसाबले, अर्को बेरोजगार युवाहरूको हिसाबले हामीले के गर्न खोजेका छौँ, हाम्रो उद्यमशीलतातिर कतातिर उन्मुख हुन पाएदेखि हुन्थ्यो भन्ने कुराको यसले लगभग एउटा छनक देखाएको अवस्था छ। त्यसैले यो जति हामीले सोचेका थियौँ सोही अनुरूप चाहिँ महोत्सव सम्पन्न भएको छ र सम्पन्न लगभग हामीले आज टुङ्ग्याएका पनि छौँ। अघि पनि मैले भने अझै केही दिन बसेको हुन्थ्यो, अझै केही हेर्न पाएको हुन्थ्यो, अझै केही थपिएको भए हुन्थ्यो भन्ने कुराको चाहिँ हामीले सङ्केत पाएका छौँ। त्यो मानेमा मलाई लाग्छ रत्नगर महोत्सवले एउटा उचाइ छुन सफल भएको मैले महसुस गरेको छु।
हामीले देख्न पाएका छौँ आम दर्शकले एउटा महसुस गरेको कुरा, धरहरा एउटा बनेको छ। यो धरहरा बनाउने मनसाय धरहरा बनिरहँदाखेरि कहाँबाट आयो, कसरी रह्यो, कसरी उभियो यो धरहरा रत्नगरमा?
हामीलाई के लाग्यो भने हाम्रा आदरणीय नेताहरूले म मेरो धरहरा मै बनाउँछु भन्ने खालको जुन अभियान सुरु गर्नुभएको थियो र त्यसमा थुप्रै आम नेपालीहरूको र जो नेपाली दाजुभाइ बाहिर पनि बस्नुभएको छ उहाँहरूले जुन खालको डिभोसन गर्नुभएको थियो, त्याग गर्नुभएको थियो, त्यसको निम्ति बनाउनुपर्छ भनेर जुन खालको सोच गएको थियो त्यो सिम्बोलिकको रूपमा पनि चाहिँ देखाउन त, ताकि यसले एक खालको चाहिँ भूकम्पले जुन खालको चाहिँ छेदविच्छेद बनाइसकेपछि कतै मानसपटललाई चाहिँ हराएको हो कि भन्ने सवालमा यसले फेरि एक खालको चाहिँ सँगै म छु है भन्ने चाहिँ उसले चाहिँ आफूलाई त्यो देखाइरहेको अवस्था छ। र उसले के पनि पर्खेको मैले आभास गरेको छु भने ऊ अपाङ्ग भइरहँदा अहिले चाहिँ मलाई लाग्छ अहिले सुन्धरामा धेरै मान्छेहरूको चाहिँ अपाङ्ग भइसकेपछि त्यसलाई सपाङ्ग बनाउन होइन सर्जिकल गरिन्छ, अर्थोपेडिकहरूले हाड खुट्टा जोडेर फेरि जस्ताको तस्तै सबलो बनाउँछन् भने मलाई लाग्छ प्लास्टिक सर्जरी गरेर राम्रै बनाउँछन् भने उसलाई पनि हामीले अब आउने दिनमा चाहिँ उसलाई किन त्यसलाई चाहिँ त्यो अपाङ्गताबाट मुक्त गराएर फेरि सपाङ्ग किन नबनाउने र वास्तवमा साँच्चैकै धरहरा अहिलेको परिप्रेक्ष्यमा होइन त्यसैको सिम्बोलिकको आधारमा समय र सन्दर्भबाट सम्झँदा 21औँ शताब्दीको धरहरा सिम्बोलिक त्यस्तै हुने, तर त्योभन्दा अझै ठुलो, त्योभन्दा अझै आकर्षित, त्योभन्दा अझै राम्रो, ताकि त्यहाँ चाहिँ हामीले बाहिर पनि हेर्ने गरेका छौँ।
जति पनि चाहिँ त्यो टावरहरू हामीले हेर्ने गर्छौँ, त्यसैको आधारमा यसैलाई आधार बनाएर तल त्यसको जग र अझै नेपालकै भन्दा पनि विश्वमै यसले चाहिँ एउटा खालको हाराहारीमा आफूलाई उभ्याउन सकोस् भन्ने खालको सङ्केत पनि हो। र यसमा हामीले जति पनि आमदानी केही आएको छ त्यसको पनि केही अंश चाहिँ हामीले दिने सोच बनाएका छौँ। त्यसैले यो हाम्रो सोच, यो हाम्रो चिन्तन र यो जुन हाम्रो विचारले एक खालको वास्तवमा सबैलाई सकारात्मक सन्देश दिएको छ कि भन्ने लागेको छ मलाई।
आज रत्नगर महोत्सवको अन्तिम दिन 11औं दिनमा पनि रहेका छौँ। रत्नगर नगरपालिकाको भूमिका कस्तो रह्यो रत्नगर महोत्सवमा?
मैले त भनिरहनुभन्दा आम दर्शकले कसरी बुझ्नुभयो, आयोजक साथीहरूले कसरी बुझ्नुभएको छ होइन, यसमा हामीले हाम्रो तर्फबाट हुन सक्ने एउटा संरक्षकको हिसाबले गऱ्यौँ जस्तो लाग्छ मलाई। अब त्यो भयो भने भोलिका दिनमा समीक्षा बैठकमा होला नै, तर हामीले कतै चुकेनौँ कि जस्तो लाग्छ, किनभने यो हाम्रो साझा दायित्व हो र हामी स्थानीय सरकार भइरहँदा हामी चाहिँ हिजो आयोजक र सहआयोजकको रूपमा हुन्थ्यौँ होइन, तर के भनेदेखि हामी संरक्षकको रूपमा चाहिँ अब स्थानीय सरकार भएपछि यी जति पनि महोत्सवहरू यहाँ जिल्ला हाम्रो नगरमा हुने गर्छन् तिनीहरूको सदस्य, तिनीहरूको अभिभावकत्व हामीले दिनुपर्नेछ र त्यसैले त्यो भूमिका निर्वाह गर्ने सवालमा कन्जुसाइ गर्नु हुँदैन र त्यहाँ चुक्नु हुँदैन भन्ने विषयले लागेको थियो। सम्भवतः पत्रकार साथीले कसरी हेर्नु छ, तपाईँको अभियान टेलिभिजनले कसरी हेरेको छ, यो यहाँहरूले मलाई सायद मलाई चुकेनौ कि जस्तो लाग्छ।
जस्तै रत्नगर नगरपालिकाको एउटा प्रमुख पनि हुनुहुन्छ तपाईँ, र रत्नगर महोत्सवलाई पनि नजिकबाट पनि तपाईँले मैले देखिराखेको थिएँ, प्रत्येक दिन तपाईँको अनुहार चारैतिर के कसो छ भन्ने कुराहरूमा पनि एउटा अवलोकन गरिरहनु भएको पनि थियो। विशेष रूपमा कस्ता खाले प्रतिक्रियाहरू जनि दर्शकहरूबाट, रत्ननगरवासीहरूबाट कस्तो खाले प्रतिक्रियाहरू पाइरहनु भएको छ?
एउटा त सकारात्मक प्रतिक्रिया आएको छ। अझै के हो भने जस्तो खालको हामीले कृषिमा गऱ्यौँ नि, अब माछा पालनमा, यता केरा खेतीमा जसरी महमा हामीले गर्दै आएको थियौँ, गाई पालन पशुपालनमा, अझै उद्यमशीलता जान अलिक खालको त्यस्ता चाहिँ उद्योगहरू हुन्छ नि, साना घरेलु उद्योगहरूको एक्जिबिसन अझै बढी भइदिए हुन्थ्यो, ताकि हामीलाई चाहिँ केही अनुसरण गर्न सकौँ, केही सिक्न सकौँ र त्यसले हामीलाई रोजगार दिन सकोस्, त्यो भित्राउन सकौँ भन्ने खालको चाहिँ कहीँ कतै नपुगेको मैले पनि कुराकानी गरेँ। र अरू सबको त राम्रै भएको छ होइन, तर अलिकति अझै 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 त्योतिर जान पाएको हुन्थ्यो र त्यस्तो एक्जिबिसन जहाँ हामीले रोजगार सिर्जना गर्ने र रोजगार गर्न खोजेको जुन हामीले जुन उद्यमशीलतातिर हामी उन्मुख छौँ त्यो खालको म्याच गर्ने खालको उद्योगहरू अलि नआएको हो कि भन्ने खालको कुराहरू चाहिँ भएको छ। यद्यपि आउने दिनहरूमा हामी त्यसलाई सच्याएर जानेछौँ, त्यसमा कुनै दुई मतै भएन।
यतिखेर अभियान टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकलाई के भन्नुहुन्छ?
म अहिले पनि जसले हेरिराख्नु भएको छ, जसले महोत्सवमा निम्ति यो मेरो महोत्सव भनेर जुन सबै हेरिदिनु भयो, कतिले आउन सक्नु भएन होला सायद, तर टेलिभिजन हेरेर, अभियान टेलिभिजन हेरेर चाहिँ चित्त बुझाउनु पर्ने पनि स्थिति बनेको सक्छ। म तपाईँहरू सबैप्रति जसले हेर्नुभएको छ उहाँहरूप्रति म कृतज्ञता जाहेर गर्न चाहन्छु, जसले आज 11 दिन सम्पन्न हुँदा यसलाई मेरो चाहिँ वास्तवमा रत्ननगर मेरो महोत्सव भनेर जुन अपनत्व देखाइदिएर जुन खालको सफलीभूत बनाइदिनु भएको छ, म सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र आउने दिनहरूमा तपाईँको स्वस्थ आलोचना र तपाईँको स्वस्थ सुझावको पनि अपेक्षा गर्दछौँ। यो महोत्सवले जहाँ कि नगरपालिका संरक्षण हिसाबले र उद्योग वाणिज्य सङ्घको हिसाबले खोजिरहेको अवस्था छ, त्यो बारेमा तपाईँहरूका सघन चाहिँ अब सुझावहरूको अपेक्षा गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामी विभिन्न मूल समितिका व्यक्तित्वहरूसँग कुराकानी गरिराखेका छौँ। यतिखेर हामीले कुराकानी गऱ्यौँ रत्नगर नगरपालिकाका प्रमुख नारायण वनसँग भर्खरै कुराकानी गऱ्यौँ। अब भने हामी अन्य मूल आयोजकका स्टियरिङ कमिटीका सदस्यहरूसँग कुराकानी गर्न गइराखेका छौँ। दर्शकबिन, यतिखेर मसँग स्टियरिङ कमिटीका सदस्य अनिल कृष्ण श्रेष्ठजी हुनुहुन्छ मेरो अगाडि। म उहाँसँग कुराकानी गर्न गइराखेको छु। अनिलजी, स्वागत छ अभियान टेलिभिजनमा।
धन्यवाद।
11औं दिन आज रत्नगर महोत्सव पूर्ण रूपमा सम्पन्न भएको छ, सभ्य अनि भव्य रूपमा। कस्तो लागिराखेको छ मनमा?
उल्लासमय वातावरणमा जुन 11 दिन हामीले यो रत्नगर महोत्सव सम्पन्न गऱ्यौँ, दर्शक महानुभावहरू, प्रदर्शक महानुभावहरूलाई यो 11 दिन भए तापनि हाम्रो यो 6 महिना अगाडिदेखिको जुन एउटा मेहनत र हाम्रो टिम रत्नगर उद्योग वाणिज्य सङ्घको अहिलेको टिमले जुन एउटा मेहनत र लगनका साथ सम्पन्न गरेका छौँ, पक्कै पनि हामीलाई खुसी लागिरहेको छ।
तपाईँ संयोजक पनि हुनुहुन्छ मेला व्यवस्थापन समितिको। मेला व्यवस्थापन गर्न पनि धेरै गाह्रो हुन्छ नै, यत्रो ठुलो मेला कसरी व्यवस्थापन गर्नुभयो, यहाँसम्म पुर्याउँदा कस्तो के रह्यो?
मेला व्यवस्थापनको सवालमा म अघिल्लो वर्ष पनि मेला व्यवस्थापनको संयोजकै रहेर काम गरेको थिएँ। त्यस बेलामा जुन 72मा हामीले व्यवस्थापनमा के के कुराहरूको कमजोरी थियो त्यो कुराहरूलाई औँलाएर अहिले यो 74मा आइपुग्दाखेरि कुनै पनि कुराहरूको हामीले कमी हुन दिएनौँ। यो धुलो व्यवस्थापनको कुराहरू होस्, अन्य बिजुली व्यवस्थापनको कुरा होस्, इन्सुरेन्सका कुराहरू हुन्, साउन्ड सिस्टमका कुराहरू हुन्। अब मेला व्यवस्थापन भनेको यस्तो समिति रहेछ जुन चाहिँ मेलाको सम्पूर्ण सबै समिति हामी 33वटा कार्यगत समितिका साथीहरू छौँ। सबै समितिका साथीहरूसँग समन्वय गर्नुपर्ने र त्यसको भूमिका खेल्नुपर्ने समिति भएको कारणले सबै साथीभाइहरूसँग मिलेर सबैको सन्तुष्टिमा चाहिँ हामीले कार्य गऱ्यौँ र सफल पनि भयौँ।
रत्नगर महोत्सव चलिरहँदा र आज 11औँ दिनसम्म रहेर एउटा सम्पन्न भइरहँदाखेरि आजसम्म 10औँ 11औँ दिनसम्म आइरहँदाखेरि दर्शकहरूको प्रतिक्रिया कस्तो खाले पाउनु भएको छ?
रत्नगर महोत्सव भन्नुसाथ एउटा ब्रान्ड नै बनेको सर्वविदितै कुरा हो, जुन चाहिँ नेपालको ठुला ठुला महोत्सवहरूमा 4-5 नम्बरमा पर्ने महोत्सव हो। र अहिले आएर जुन हाम्रो 9औं संस्करणसम्म आइपुग्दाखेरि हामीले जुन किसिमको यहाँ कृषि सम्बन्धी होस् र अरू भनौँ न अब नयाँ कुराहरूमा अब जुन धरहराको कुराहरू हुन्, अब अहिले जुन हामीले चाहिँ हाम्रो पूर्वजहरूले छोडेर गएको धरहरा जुन भत्किएर गएको थियो त्यसलाई चाहिँ हामीले दबाब स्वरूप जुन भत्किएको पनि 2 वर्ष नागिसकेको अवस्थामा कुनै पनि सङ्घ संस्था लगायत नेपाल सरकारले त्यसको चाहिँ उत्थान भोलि पुनर्निर्माण गर्नको लागि कुनै योजना नबनाइरहेको अवस्थामा हामीले आर्थिक भार बेहोरेर पनि यो धरहरा निर्माण गऱ्यौँ र सम्बन्धित निकायमा चाहिँ प्रेसर दिएको जस्तो लाग्छ। र आउने आगन्तुक दर्शकवृन्दहरूले पनि यो धरहराको कारणले पनि यहाँ धेरै प्रवेश गर्नुभएको हामीले पायौँ।
यतिखेर अभियान टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकलाई के भन्नुहुन्छ?
पक्कै पनि यो रत्नगर महोत्सवको नयौँ श्रृङ्खला 2074 रत्नगर महोत्सव 2074 हेरेर यहाँहरूले जुन चिज पाउनको लागि, जुन चिज खोज्नको लागि यहाँ आउनुभयो, कृषिका कुराहरू हुन्, अन्य व्यावसायिक कुराहरू हुन् र मनोरञ्जनका कुराहरू हुन्, त्यो कुरामा चाहिँ पक्कै पनि तपाईँहरूले चाहिँ आनन्द लिनुभयो होला र आफूले काम आफ्नो फत्ते गर्नु होला भन्ने हामी विश्वासका साथ बिदा हुन चाहन्छु।
11औँ दिनसम्म रत्नगर महोत्सवलाई सफल पार्नुभयो। भोलिका दिनहरूमा यसरी नै अन्य दिनहरूमा जस्तै सफल पार्नु होइन, अझै दर्शकलाई हेर्न लायकका त्यस्ता जस्तै यसपालि धरहरा बन्यो, भोलिका दिनहरूमा अझै धेरै कुराहरू दर्शकले हेर्न पाउन्, हाम्रो शुभकामना तपाईँलाई।
धन्यवाद। पक्कै पनि हामी केही नयाँ लिएर 2076मा हुनेछौँ।
हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामी स्टरिङ कमिटीका सदस्यहरूसँग कुराकानी गरिराखेका छौँ। यतिखेर भने अर्को व्यक्तिसँग कुराकानी गर्छौँ जो रत्नगर महोत्सवको स्टरिङ कमिटीभित्र रहेर सम्पन्न पार्नु भएको थियो रत्नगर महोत्सवलाई। दर्शकबिन, यतिखेर हामीसँग स्टरिङ कमिटीका सदस्य केशव वाग्ले सर यतिखेर मसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छु। उहाँ सूचना तथा प्रविधिको संयोजक पनि रहनु भएको थियो रत्नगर महोत्सवको। केशव सर, स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
धन्यवाद भाइ।
11औँ दिनसम्म आयो, सफल रूपमा भव्य सफल भयो पनि रत्नगर महोत्सव, कस्तो लागिरहेछ?
पक्कै पनि हामी एकदमै खुसी छौँ कि हाम्रो यो रत्ननगर महोत्सव जुन उद्योग वाणिज्य सङ्घले आयोजना गरेको थियो त्यो भव्य र सभ्य रूपमा सफल भएको छ। यो सफल हुनुमा मैले विभिन्न क्षेत्रबाट हाम्रो साथीहरू जुन स्टियरिङ कमिटीका साथीहरू हुनुहुन्छ उहाँहरूको पूर्ण सहयोग, सद्भाव देखि लिएर गएर सम्पूर्ण साथीहरूको सहयोगबाट यो कार्यक्रम सफल भएको मैले महसुस गरेको छु। यसमा विशेष गरी पत्रकार बन्धुहरूले पनि राम्रो भूमिका लिनुभएको छ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
जस्तै आज हामी 11औँ दिनसम्म आएर पूर्ण रूपमा सफल पनि पारिसकेका छौँ, प्रतिक्रियाहरू पाउनु भएको छ दर्शकहरूबाट। अहिलेसम्म 11औँ दिनसम्म आइरहँदाखेरि कस्ता खाले प्रतिक्रियाहरू पाउनु भएको छ?
पक्कै पनि म प्रतिक्रियाहरू त आइरहन्छन्, त्यसमा पनि जस्तो म मेरो आफ्नो क्षेत्र सूचना तथा प्रविधि भएको कारणले मैले जति पनि कुराहरू आए मेरो क्षेत्रमा चाहिँ त्यति धेरै गुनासोहरू आएको मैले पाइनँ। लाग्छ मैले मेरो व्यवस्थापनमा कुनै कमजोरी नभएर होला सायद उहाँहरूले धेरै कमी कमजोरी त्यस धेरै आएन। अब बाँकी अन्य कुराहरू त्यति धेरै कमी कमजोरी मैले पहिलाको भन्दा अहिले कम पाएको छु।
जस्तै तपाईँहरू एउटा स्टियरिङ कमिटीको सदस्य पूर्ण रूपमा हरेक स्थलका नजिकबाट एउटा चिन्ने र तपाईँले नजिकबाट निहाल्नु भएको छ हरेक स्थलहरूलाई पनि होइन। विशेष त यसपालिको रत्नगर महोत्सवमा यस्ता कस्ता खाले स्थलहरू जुन कि एउटा देख्दाखेरि पनि आकर्षक होइन, विशेष त प्रमुख स्थलहरू भनौँ, के कस्ता खाले रहे?
पक्कै पनि यो यसपालिको जुन महोत्सव छ यसमा प्रमुख स्थलहरू भन्दाखेरि पनि समग्रमा भन्नुपर्दा भन्ने हुन्छ, हामीले समग्रमा सबै स्थलहरू राम्रै बनाएको मैले पाएँ। विशेष गरी हाम्रो कृषि परिसर क्षेत्रहरूलाई चाहिँ बढी अलि आकर्षक बनाइएको देखियो। बाँकी अब समग्रमा सम्पूर्ण स्थलहरू भव्य र सभ्य तरिकाले चलेको र बनाइएको देखियो। राम्रो म्यासेज गएको छ। साथीहरूले आफ्नो यहाँका उद्योग व्यवसायीहरूले आफ्नो प्रचार गर्ने अवसर पाएका छन्। सम्पूर्ण यो उद्योग वाणिज्य सङ्घले गरेको महोत्सवबाट लाभान्वित भएको मैले महसुस गरेको छु।
जति पनि 11औँ दिनसम्म दर्शकहरूले हेर्नुभयो, सफल पार्नुभयो रत्नगर महोत्सवलाई, कति त एउटा समयको व्यस्तताले गर्दा यहाँ आउन पाउनु भएन, टिभीबाटै भए पनि हेरेर साथ दिनुभयो। यतिखेर आम जसले अभियान टेलिभिजन हेरेर बस्नु भएको छ, जसले अवलोकन गर्नुभयो रत्नगर महोत्सव, अनि कतिले एउटा समयको व्यस्तताले आउन भ्याउनु भएन, दर्शकहरूलाई के भन्नुहुन्छ?
जसले यो हाम्रो महोत्सवमा कार्यव्यस्तताले अथवा कुनै कारणले आउन सक्नु भएन, उहाँहरूले पनि पक्कै पनि यहाँहरूको जुन मिडियाबाट जुन टेलिभिजन छ उहाँहरूले हेरिरहनु भएको छ, प्रतिक्रियाहरू हामीलाई पनि टेलिभिजनबाट हेरेर पनि केही प्रतिक्रियाहरू, सुझावहरू, केही सल्लाहहरू दिइरहनु भएको छ। निश्चय पनि चितवनमा जति पनि टेलिभिजन हेर्ने जो महोत्सवमा नआउने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई अब यसपालि त छुट्यो छुट्यो, अर्को महोत्सवमा चाहिँ भए पनि आएर एकचोटि हेरिदिनुहोस्, अवलोकन गर्नुहोस्, म यही भन्न चाहन्छु।
हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ।
अभियान टेलिभिजनमा यतिखेर हामी रत्नगर महोत्सव विशेषमा रहेर स्टियरिङ कमिटीहरूसँग कुराकानी गरिराखेको छु। यतिखेर मसँग स्टियरिङ कमिटीका सदस्य सोहेन्द्र राज खरेल मेरो अगाडि हुनुहुन्छ, म उहाँसँग पनि कुराकानी गर्छु। सोहेन्द्र सर, स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
पूर्ण रूपमा सफल पार्नुभयो रत्नगर महोत्सव, कस्तो लागिरहेछ?
होइन, एकदमै खुसी लागेको छ। विगतको हाम्रो यो नौौँ संस्करणमा जुन रत्नगर महोत्सव रत्नगर उद्योग वाणिज्य सङ्घको आयोजनामा भइरहेको छ, अपार दर्शकहरूको माया ममता, पत्रकार साथीहरूको सरसहयोगले वास्तवमा हामीले जुन अपेक्षा गरेका थियौँ अपेक्षा अनुसार रत्नगर महोत्सव चाहिँ हामीले सफलताका साथ सम्पन्न गरेको चाहिँ हामीलाई महसुस भएको छ। र अब दर्शक दीर्घामा रहनुभएको साथीभाइहरू, अब दर्शकहरू, उहाँहरूले चाहिँ अब मूल्याङ्कन गर्ने कुरा हो, बाँकी कुरा चाहिँ।
अनि यो जति पनि स्टलहरू रहे, कस्ता खाले स्टल रहे, त्यसपछि गएर स्टलबाट आउने प्रतिक्रियाहरू कस्ता रहे?
होइन, हामीले स्टललाई चाहिँ तपाईँको बुकिङ गरिरहँदाखेरि पनि सम्पूर्ण विधाहरूसँग सम्बन्धित स्टलहरूलाई हामीले बुकिङ गरेका थियौँ। कुनै पनि जस्तै तपाईँको रेस्टुरेन्ट परिसरमा पनि हामीले एउटा लिमिट मात्रामा रेस्टुरेन्टहरूलाई इजाजत दिएका थियौँ। तपाईँको आइसक्रिमलाई पनि निश्चित मात्रामा दिएका थियौँ, फेन्सीलाई पनि निश्चित मात्रामा दिएका थियौँ, कला संस्कृतिसँग सम्बन्धित त्यसलाई पनि निश्चित मात्रामा दिएका छौँ। विभिन्न विधामा हामीले एउटा चाहिँ कोटा निर्धारण गरेर तपाईँको स्टल वितरण गरेको कारणले गर्दाखेरि सबै व्यावसायिक रूपले पनि सबै स्टलहरू सन्तुष्ट छन् र जसले तपाईँको दर्शकहरूलाई आफ्ना चाहिँ तपाईँको एउटा डेमोन्स्ट्रेसनको एउटा चाहिँ जुन अवसरको रूपमा यो महोत्सवलाई लिनुभएको थियो, उहाँहरू पनि सफल हुनुभएको भन्ने चाहिँ उहाँहरूको चाहिँ प्रतिक्रिया चाहिँ यस्तो रहेको चाहिँ हामीले बुझेका छौँ।
जस्तै यसपालिको केन्द्रको आकर्षण बनेको, केन्द्रबिन्दुको आकर्षण बनेको धरहरा पनि दर्शकहरूले अवलोकन गर्न पाउनु भएको छ। कसरी रह्यो एउटा धरहरा बनाउने मनसाय, कसरी रह्यो, कसरी उभियो रत्नगरमा धरहरा?
आहा, एकदम राम्रो प्रश्न उठाउनुभयो। यो धरहरा चाहिँ वास्तवमा नेपालमा एउटा नेपालको चिनारीकै रूपमा जसरी सगरमाथाको देश नेपाल, बुद्धको देश नेपाल, सीता र भृकुटी जन्मिएकी देश नेपाल भने जस्तै धरहराको देश नेपाल। दुर्भाग्यवश 72 सालको भूकम्पले धरहरा भत्किसके पश्चात जनताकै पैसाबाट जुन धरहरा बनाउने भन्ने चाहिँ एउटा हाम्रो सरकारी स्तरबाट निर्णय भएको थियो, तर कार्यान्वयन प्रक्रियामा थिएन। र यसपालि चाहिँ रत्ननगर उद्योग वाणिज्य सङ्घले जुन रत्ननगर महोत्सव गरिरहँदाखेरि हामीले यो धरहरा निर्माण एउटा चाहिँ मान्छेले धरहरालाई बिर्से कि भन्ने एउटा त्यो सम्झनाको रूपमा पनि धरहरा निर्माण रह्यो। अर्को कुरा सरकारी स्तरबाट रहेको धरहरासँग सम्बन्धित प्रतिबद्धता चाहिँ रह्यो, कार्यान्वयनको सन्दर्भमा कुनै पनि क्रियाकलापहरू रहेन। त्यसले गर्दाखेरि हामीले प्रतीकात्मक रूपले यहाँनिर रत्ननगर महोत्सव परिसरभित्र धरहरा निर्माण गरिरहँदाखेरि सम्बन्धित निकायलाई पनि घचघच्याउने र त्यसबाट केही पैसाहरू सम्बन्धित निकायमा पठाएर धरहरा बनाउनको लागि चाहिँ एउटा प्रेरित पनि गर्ने, घचघच्याउने सन्दर्भमा पनि हामीले लिएका हौँ। र यो धरहराले वास्तवमा भन्यो भने धेरै मात्र चाहिँ यहाँ आउनुभएका दर्शकहरू कसैले पनि धरहरालाई अवलोकन नगरिकन जानु भएन। हामीलाई यसले पनि एउटा चाहिँ नयाँ कामहरू गर्ने चाहिँ प्रेरणा र हौसला मिलेको जस्तो मलाई लाग्छ।
यतिखेर अभियान टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकलाई के भन्नुहुन्छ?
म आदरणीय जो यस रत्ननगर उद्योग वाणिज्य सङ्घको आयोजनामा प्रत्येक दुई दुई वर्षमा यो महोत्सवको आयोजना जुन हामीले गर्ने गरेका छौँ, विगत वर्षहरूमा जसरी हाम्रा आदरणीय दर्शक महानुभावहरूले हामीलाई एउटा महत्त्वका साथ हेर्नुभयो, हाम्रा कार्यक्रमहरूलाई एउटा रुचिपूर्वक ग्रहण गर्नुभयो र हामीलाई एउटा सल्लाह सुझाव र निर्देशन दिँदै प्रत्येक संस्करणमा हामीले नयाँ र भिन्न ढङ्गले यो महोत्सवलाई लगिराखेको सन्दर्भमा म सम्पूर्ण दर्शकहरू, यहाँ हाम्रो करिब करिब 450वटा स्टलहरू रहे, त्यो स्टलहरूमा आउने सम्पूर्ण व्यवसायी मित्रहरू, कला संस्कृतिसँग सम्बन्धित हाम्रा आदरणीय अगुवा सांस्कृतिक धरोहरहरू लगायत सम्पूर्णमा अन्तर्हृदयबाट यस रत्ननगर उद्योग वाणिज्य सङ्घको कार्य समितिको सदस्यको हैसियतले म उहाँहरूप्रति सबैप्रति हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्न चाहन्छु।
हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उद्योग वाणिज्य सङ्घ रत्नगरले आयोजना गरेको रत्ननगर महोत्सव आज 11औँ दिनमा आइरहँदा र पूर्ण रूपमा सफलता पाउँदै गर्दा हामी स्टियरिङ कमिटीहरूसँग कुराकानी गरिराखेका छौँ। यतिखेर मसँग स्टियरिङ कमिटीका सदस्य हुनुहुन्छ भीमनारायण श्रेष्ठ हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ स्टियरिङ कमिटीका। म उहाँसँग कुराकानी गर्छु। स्वागत छ तपाईँलाई अभियान टेलिभिजनमा।
धन्यवाद।
पूर्ण रूपमा सफल रह्यो रत्ननगर महोत्सव। आज हामी 11औँ दिनको अन्तिममा आइपुगेका छौँ। कस्तो लागिराखेको छ सरलाई?
अत्यन्त उत्साहित, खुसी र सभ्य र भव्य रूपमा सफल भएको अनुभूति भइरहेछ।
आज 11औँ दिनसम्म आइरहँदाखेरि कस्ता खाले प्रतिक्रियाहरू पाइरहनु भएको छ दर्शकबाट, श्रोताबाट?
प्रतिक्रिया त यस्तो कि अब यो महोत्सवको लागि महोत्सव मात्रै नभइकन एउटा यसले चाहिँ नि विभिन्न विधामा अब जस्तै भनौँ न यो अब कृषि र पर्यटनसँग आधारित महोत्सव भनिएको छ। यसमा चाहिँ हामीले के गर्न खोजिएको छ भने प्रविधि र यान्त्रिकरणको चाहिँ नि यो जनमानसमा अथवा व्यवसायीहरूलाई व्यवसायीकरण गर्ने उद्देश्यले त्यो ढङ्गको चाहिँ कृषि परिसर, पशुपन्छी परिसर यो ढङ्गले आयोजना गरिएको छ। पक्कै पनि आम दर्शकलाई पनि नभइकन सम्बन्धित दर्शकलाई चाहिँ पक्कै पनि फाइदा पुगेको छ र हामीले ती विषयहरूमा सेमिनार गोष्ठीको पनि कार्यक्रम गरियो। यही महोत्सवको चाहिँ अन्तरालमा त्यो ढङ्गले चाहिँ यो महोत्सव चाहिँ अब जुन ढङ्गको हाम्रो सोच थियो कृषि र पर्यटनलाई चाहिँ एउटा फोकस गर्ने हिसाबले यो चाहिँ सफलै भएको अनुभूति गरेको छु।
यो कृषि त्यस्तै गरी पर्यटनका कुराहरू गर्दै गर्दाखेरिको अवस्थामा जस्तै किसान, हामी जुन किसानका हामी दाजुभाइ दिदीबहिनीहरू जसले यतिखेर हामीलाई हेरेर बसिरहनु भएको छ, हामीले पनि किसानहरूसँग पनि धेरै कुराकानी गऱ्यौँ। विशेष रूपमा किसानको हकहितका लागि रत्ननगर महोत्सवले के कुराहरू चाहिँ फाइदा पुर्याए जस्तो लाग्छ तपाईँलाई?
धन्यवाद, यो राम्रो क्वेसन गर्नुभएकोमा। र रत्ननगर महोत्सवले आज आएर 9औं संस्करण पनि सम्पन्न गरिसकेको अवस्थामा प्रत्येक महोत्सवमा कृषिका प्रत्येक कमोडिटी, कहिले चाहिँ नि मह, कहिले चाहिँ कुखुरा, कहिले डेरी, कहिले तपाईँको फलफुल तरकारी, कहिले केरा, कहिले माछा र कहिले चाहिँ नि तपाईँको बङ्गुरलाई प्रमोट गर्ने हिसाबले हरेक महोत्सवमा हामीले एउटा न एउटा कमोडिटीलाई प्रमोट गर्ने उद्देश्यले यो कार्यक्रम अघि बढाएका छौँ। त्यो ढङ्गको चाहिँ हामीले स्टलहरू र त्यो ढङ्गको हामीले चाहिँ गोष्ठी सेमिनार पनि प्रत्येकचोटि गर्दै गर्दा र यो महोत्सव मात्रै महोत्सवलाई महोत्सव नभइकन पनि कृषिको चाहिँ प्रमोसन गर्ने र स्तर वृद्धि गर्ने, किसानको आधुनिकीकरण गर्ने र व्यवसायीकरण गर्ने सवालमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ महोत्सवले गरेकै छ भन्ने हामीलाई लागिरहेछ।
जस्तै 11औँ दिनसम्म रहिरहँदा अभियान टेलिभिजन विभिन्न स्टलहरूमा गएर कुराकानी गरिराखेको छ, यहाँको दृश्यलाई टिभीसम्म पुर्याउने एउटा जमर्को पनि वातावरण मिलाइराखेको छ। अभियान टेलिभिजन सदैव साथमा रहिराख्यो 11 दिनसम्मै। के भन्नुहुन्छ तपाईँको तर्फबाट अभियान टेलिभिजनलाई?
सबैभन्दा पहिला त अभियान टेलिभिजनलाई मुरी मुरी धन्यवाद। मेरो व्यक्तिगत तर्फबाट, समग्र रत्ननगर महोत्सवको तर्फबाट अत्यन्त अब त्यो वर्णन गरेर सकिन्न, धेरैभन्दा धेरै यो बधाईको के अरे मतलब धन्यवादको पात्र अभियान टेलिभिजन छ। र भोलिका दिनमा पनि यस्तै सामाजिक कार्यमा र चाहिँ जनचेतना जगाउने र कम्युनिकेसन गर्ने सञ्चारका चाहिँ कुराहरू चाहिँ सर्वसाधारणसम्म पुर्याउने हिसाबले चाहिँ अभियान टेलिभिजन बढ्दै रहोस्, यही पनि शुभकामना दिन्छु र फेरि पनि धन्यवाद दिन चाहन्छु अभियान टेलिभिजनलाई।
यतिखेर दर्शकहरू जसले हामीलाई हेरेर बसिरहनु भएको छ उहाँहरूलाई विशेषता के भन्नुहुन्छ?
दर्शक दीर्घालाई त अब हाम्रो यो हामी आयोजकको नाताले महोत्सवमा अत्यन्त हर्षोल्लासका साथ 11औँ दिनसम्म पनि अटुट रूपमा आएर अवलोकन गरिदिनु भयो। सबै अब यो जुन किसिमको विधा हामीले नयाँ नयाँ अब यो एउटा हुन त यो धेरै साथीहरूले भन्ने गर्नुभएको छ र कतिपय म धरहराको चाहिँ स्टलमा अथवा धरहरा पनि म एउटा ड्युटी यस्तोमा पनि परेँ र त्योमा कि हामी महोत्सवलाई महोत्सव मात्रै हेर्न आएको छैन। रत्ननगर महोत्सवमा अहिले नयाँ किसिमको एउटा चाहिँ प्रस्तुति धरहराको एउटा सिम्बोलिक त्यहाँ बनेको छ। यसले चाहिँ धेरै मान्छेलाई तानेको छ र हामी त यही पनि हेर्न आएको छौँ र केही न केही देशको लागि धरहरा बन्नलाई एउटा महोत्सवले कन्ट्रिब्युट गर्छ भन्ने पनि हामीले चाहिँ आशा लिएका छौँ र केही कन्ट्रिब्युट हामी गर्दै पनि छौँ, यो महोत्सवले गर्दैछ। र त्यसो भएको हुनाले सम्पूर्ण दर्शक दीर्घालाई फेरि फेरि पनि हामीहरूले जुन किसिमको आयोजना गरिरहेका छौँ, हामी पक्कै पनि महोत्सव मात्रै महोत्सवको लागि नगरेर एउटा चाहिँ सन्देशमूलक एउटा व्यवसायीकरणको हिसाबले व्यवसायहरूको प्रमोट गर्ने हिसाबले नै यो फेरि पनि अर्को नयाँ प्रस्तुति लिएर अगाडि बढ्नेछ र सधैँ सधैँ रत्ननगर महोत्सव आयोजना गर्दा यहाँहरूको चाहिँ सद्भाव माया भइराखोस् र यसरी नै सफलतामा को शिखरमा पुर्याउनु हुनेछ भन्ने सबै दर्शक महानुभावहरूलाई फेरि पनि शुभेच्छा व्यक्त गर्दै सम्पूर्ण दर्शक दीर्घलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यसपालिको रत्ननगर महोत्सवमा पनि एउटा छुट्टै पृथक भूमिका निर्वाह गरेर पूर्ण रूपमा सफल पार्नुभयो। भोलि भोलिका दिनहरूमा पनि यस्ता महोत्सव जसमा तपाईँको एउटा नेतृत्वले पूर्ण रूपमा सफल पाओस्, हाम्रो शुभकामना।
धन्यवाद, धन्यवाद। फेरि पनि मैले एउटा कुरा भोलेँ भन्नलाई, यही महोत्सवको परिसरभित्र हामीले यो दोस्रो पटक हो फुड फेस्टिभल, तैपनि फेरि पनि यो हामीले जोड्न के चाहन्छौँ भने रत्ननगरको महोत्सवले केही न केही विषयलाई प्रमोट गर्छ भनेर अहिले चाहिँ ट्याक्कै हाम्रो पछाडि परेको चाहिँ जुन किसिमको व्यवसाय हो बङ्गुर पालन व्यवसाय, त्यो बङ्गुर पालन व्यवसायलाई प्रमोट गर्ने हिसाबले पोर्क फेस्टिभल नै नाम दिएर हामीले पाँचौँ दिनसम्म पनि हामीले सभ्य र भव्यताका साथ सञ्चालन गऱ्यौँ। दर्शकहरूको चाहिँ एकदमै भिडभाड भएर यो चाहिँ सम्पन्न पनि भइसकेको छ र फेरि पनि नयाँ आउँदा दिनहरूमा फेरि नयाँ प्रस्तुति लिएर आउने नै छ भन्ने बाचा गर्न चाहन्छौँ र सफलताको कुरामा चाहिँ सम्पूर्ण दर्शकको हातमा छ। म फेरि पनि सम्पूर्ण दर्शकहरूलाई यही नै भन्छु, हाम्रो सफल भनेको यहाँहरूको नि सफल हो, हामीले गरेको कुराहरूमा सहयोग साथ रहनेछ भनेर विश्वास पनि गर्छु। धन्यवाद।
हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि र तपाईँको टिमलाई र अभियान टेलिभिजनलाई धन्यवाद।
दर्शकबिन, हामी यतिखेर मूल समितिसँग कुराकानी गरिराखेका छौँ जसले रत्ननगर महोत्सवलाई पूर्ण रूपमा सफल बनाउनका लागि दिन रात नभनिकन खटिएर आज सफल पनि बनाउनु भएको छ। यतिखेर हामी अर्का व्यक्तित्वसँग पनि कुराकानी गर्न गइराखेका छौँ। यतिखेर मेरो अगाडि हुनुहुन्छ रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजाराम रेग्मी दाई मेरो अगाडि हुनुहुन्छ, जसले दिन रात नभनिकन रत्ननगर महोत्सवको यो नौौँ संस्करणलाई सफल, सभ्य अनि भव्य तरिकाले बनाउनु भएको छ। मेरो अगाडि नै हुनुहुन्छ, मुसु मुसु टक्क ढाका टोपीमा सजिएर, कोटमा सजिएर, कालो कोटमा सजिएर चिटिक्क परेर आउनु भएको छ। उहाँसँग कुराकानी गर्छु। दाई, स्वागत छ अभियान टेलिभिजनमा।
धन्यवाद।
सबैभन्दा पहिला त बधाई छ दाईलाई, पूर्ण रूपमा सफल रत्ननगर महोत्सव पूर्ण रूपमा सफल भयो।
यहाँ र यहाँहरू लगायत सम्पूर्ण समाजमा रहनुभएका विभिन्न तह र तबकाका महानुभावहरूको साथ र सहयोग, माया र ममताको कारणले जुन रत्ननगर महोत्सव 2074 भव्यतापूर्वक सम्पन्न भएको छ, यो श्रेय सम्पूर्ण चितवनवासीको हातमा चाहिँ गएको मैले अनुभूति गरेको छु।
कस्तो महसुस गरिरहनु भएको छ 11औँ दिनसम्म आइरहँदा दर्शकको उस्तै उल्लास, साथ, माया अनि पूर्ण रूपमा सफल रत्ननगर महोत्सवले पाउँदै गर्दा?
वास्तवमै हामीले जुन अपेक्षा लिएका थियौँ त्योभन्दा धेरै नै हामीले चाहिँ साथ, सहयोग र हौसला आम दर्शकहरूबाट हामीले प्राप्त गऱ्यौँ र हामीलाई पनि एउटा खालको उमङ्ग, उत्साह यति बेला बढिरहेको छ कि हामीलाई आज थुप्रै स्टल व्यवसाय साथीहरू जति पनि यहाँ हुनुहुन्छ, हामीले 450वटा स्टल व्यवस्थापन गर्ने भन्दै गर्दा 500वटा स्टल हामीले यहाँ व्यवस्थापन गऱ्यौँ र यो 500वटा स्टल व्यवसाय साथीहरूले आज बिहान जसरी मलाई सचिवालयमा आएर तपाईँले कम्तीमा पनि अरू 2 दिन थपिदिनुहोस् भनेर आग्रह अनुरोध गरिराख्नु भएको थियो। त्यसप्रति मलाई जुन खालको एउटा गर्व छ, गर्व अनुभूति पनि छ कि हामीलाई सम्पूर्ण चितवनवासीले रत्ननगर के हो र रत्ननगरले गरेको महोत्सवमा के चिज छ नयाँ र भिन्न भन्ने कुराको एउटा अनुभूति दिनुभएको कारणले गर्दाखेरि हामी आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ कि सम्पूर्ण चितवनवासीलाई जसले हामीलाई साथ सहयोग र माया ममता दिनुभयो र आज हामीलाई यो नौ महोत्सव 11 दिनसम्म सञ्चालन गर्दै गर्दाखेरि कहीँ कतै पनि कुनै पनि अप्रिय घटना नघटिकन यति राम्रो व्यवस्थित र भव्य सभ्य तरिकाले सम्पन्न गर्ने कुरामा विभिन्न सामाजिक व्यक्तित्वहरू, सामाजिक आम जनसमुदायहरू सबैको साथ सहयोग कारणले गर्दाखेरि हामीमा एउटा खालको उत्साह, उमङ्ग र हामी वास्तवमै भन्ने हो भने एउटा जोस र जाँगर बढेको अवस्था छ।
जस्तै विभिन्न स्टलका कुरा होस्, दर्शकका कुरा होस्, एउटा रत्नगरका व्यवसायीका कुरा होस्, रहिरहँदाखेरि 11 दिनसम्म आइरहँदाखेरि कस्ता खालका प्रतिक्रियाहरू पाउनु भएको छ, सुन्नमा आछ?
वास्तवमै हामीले अहिले जसरी हामीलाई यो रत्ननगर महोत्सव सञ्चालन गर्नको लागि अभियान मोटर्स प्रणालीका सञ्चालक वेदप्रसाद आचार्यज्यूले इसुजु गाडीको ले मुख्य प्रायोजक बनेर जुन साथ सहयोग सुरुवातको दिनमा गर्नुभयो, त्यसै गरी हामीलाई लाली तयारी चाउचाउ यशोदा फुड्स प्रणाली रूपन्देहीले पनि साथ सहयोग दिनुभयो। त्यसै गरी होटल सेभेन स्टारका सञ्चालक माधव दुवाडीज्यूले पनि जुन साथ सहयोग दिनुभयो र विभिन्न अन्य संस्थाहरू Shivam cement Hetauda, mountain top Ratnanagar, NIC Asia bank, त्यसै गरी यो चाहिँ अनमोल फिस फिड कलकत्ता लगायत सम्पूर्ण जुन संस्थाहरूले साथ सहयोग दिनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले जुन सहायक संस्थाको रूपमा रहनुभयो र हामीलाई संरक्षकको रूपमा रत्ननगर नगरपालिका रहेर जुन माया ममता देखाउनु भयो र यो सँगसँगै यहाँ उपस्थित सम्पूर्ण स्टल व्यवसाय साथीहरूले जुन उत्साह साथ दिनुभयो र उहाँहरूले जे कुरा हामीलाई अनुभूतिको रूपमा चाहिँ प्रस्तुत गर्नुभएको छ त्यसले हामीलाई एउटा गर्वको रूपमा अनुभूति गरेका छौँ कि आगामी दिनमा पनि हामीले रत्ननगर महोत्सवलाई अझै परिष्कृत गरेर अझै चाहिँ सुधारेर अगाडि बढ्न सक्छौँ। अघि सिडिओ साहबले पनि हामीलाई धेरै सुझाव दिनुभएको छ, हिजोको दिनमा पनि दिनुभएको थियो। सशस्त्र प्रहरी, जनपद प्रहरीले जुन खालको सुरक्षामा हामीलाई जुन खालको साथ सहयोग दिनुभयो, यसले पनि हामीलाई एउटा खालको उत्साह, उमङ्ग र सँगसँगै हामीलाई यो व्यवस्थापन गर्ने कार्यमा सम्पूर्ण कर्मचारीहरू, नगरपालिका, उद्योग वाणिज्य कर्मचारी, बाह्य कर्मचारी साथीहरू सँगसँगै बाह्य आम समुदायको जुन सहयोग रह्यो र हामीलाई जुन खालको भिजनको रूपमा हामीले एउटा प्रस्तुत गऱ्यौँ, हाम्रो मन मुटु र मस्तिष्कमा बसेको धरहरा निर्माण गर्ने कुरामा, त्यो कुरामा साथ सहयोग दिने हाम्रो चाहिँ पश्चिम बङ्गालका कालीगढ साथीहरू, उहाँहरूले पनि हामीलाई यो आम मानिसको मन जित्ने कुरामा, आम मानिसको रत्नगरलाई चाहिँ फरक अनुभूति दिलाउने कुरामा र सँगसँगै हामीले जुन कृषि परिसरमा जे जे चिजलाई हामीले प्रस्तुति गऱ्यौँ, जे जे कुरालाई हामीले अगाडि ल्यायौँ, त्यो चिजले हामीलाई एउटा खालको उमङ्गता भरेको छ कि यो महोत्सवबाट हामीले स्वरोजगारमूलक युवाहरूलाई चाहिँ यहाँ उत्पादन गर्न सक्छौँ र अगाडि बढाउन सक्छौँ। त्यसै गरी पशुपक्षी प्रबन्धन केन्द्र काठमाडौँ हरिहर भवन ललितपुरले चाहिँ हामीलाई पोर्कको बजारीकरण गर्ने कुरामा, प्रबन्धन गर्ने कुरामा जुन साथ सहयोग गर्नुभयो, यसले हामीलाई एउटा खालको उमङ्गता दिएको छ र हामीले आगामी दिनमा अझै यसलाई प्रस्तुत गरेर अगाडि बढ्न सक्ने छौँ र यसले हामीलाई चाहिँ एउटा उमङ्गता थपेको छ।
आज 11 दिनसम्म रहिरहँदा र रत्ननगर महोत्सव पूर्ण रूपमा सफल रहिरहँदाखेरि कति दर्शकले अवलोकन गरे?
यहाँले एकदमै देख्नुभयो, सुरुवातको दिनमा जसरी शोभायात्रामा जुन धेरै जनमानिसको सहभागिता थियो, जुन खालको चाहिँ उमङ्गता थियो, त्यो उमङ्गता सँगसँगै आज लास्ट चरणसम्म आइपुग्दाखेरि पनि हाम्रा माझमा दर्शकहरू चाहिँ दसौँ हजार दर्शकहरू आज पनि उपस्थित हुनुहुन्थ्यो। समापनको दिनमा पनि आइपुग्दाखेरि अहिलेसम्म हामीले टिकट बिक्रीलाई आधार मानेर हेर्दाखेरिमा र हाम्रा जति पनि आगन्तुकहरू हुनुहुन्छ उहाँहरूलाई हेर्दाखेरि हामीले 5 लाख दर्शकले अवलोकन गर्नुहुन्छ भनेर जुन कल्पना गरेका थियौँ र त्योभन्दा बढी नै दर्शकहरूले मेरो विचारमा झन्डै झन्डै 6 लाख जति दर्शकहरूले रत्ननगर महोत्सव चाहिँ अवलोकन गर्नुभएको अनुभूति हामीले गरेका छौँ।
आर्थिक कुराहरूमा कतिको प्लस पोइन्ट भयो रत्ननगर महोत्सवबाट?
वास्तवमै हामीले आर्थिक रूपमा नाफा वा नोक्सानको हिसाब किताब गरेर रत्ननगर महोत्सव सञ्चालन गरेका हुँदैनौँ। हाम्रो मूलभूत उद्देश्य भनेको ग्रामीण तहमा उत्पादित वस्तुहरूलाई बजार क्षेत्रमा ल्याएर कसरी बजारीकरण गर्ने, कसरी प्रबन्धन गर्ने, कसरी बिक्री वितरण गर्ने भन्नले एउटा उपभोक्ता र उत्पादनकर्ता बिचको चाहिँ सम्बन्ध विस्तार गर्ने उद्देश्यको साथ हामीले रत्ननगर महोत्सव चाहिँ सञ्चालन गरेका हुन्छौँ। तर पनि हामीले यो गर्दै गर्दाखेरि कहीँ न कहीँ हामीले खर्च पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि केही न केही हदसम्म यो बचेको छ। के कति बचेको छ हामी छिटोभन्दा छिटो यहाँहरूको माझमा प्रस्तुत गर्नेछौँ कि हामी अब छिटै नै यसलाई भोलिदेखि नै हामी लाग्नेछौँ कि हाम्रो खर्च कति भएको छ, आम्दानी कति भएको छ र त्यसले कति बचत गरेको छ, त्यो हामी यहाँहरूको माझमा सार्वजनिक गर्छौँ। र हामीले बचेको पैसालाई यहाँ जसरी हिजो हामीले जैविक सूचना केन्द्रलाई सहयोग गरेका थियौँ, विभिन्न संस्थाहरूलाई सहयोग गरेका थियौँ, त्यसरी अगाडि बढाउने पनि म प्रतिबद्धता जनाउन चाहन्छु।
11 दिनसम्म रहिरहँदा अभियान टेलिभिजन पनि सँगै रहेको छ, रत्नगर महोत्सवसँग जोडिएर रहेको छ। के भन्नुहुन्छ अभियान टेलिभिजनलाई?
वास्तवमै अभियान टेलिभिजनले गाउँ गाउँमा घर घरमा सुतेर बस्नुभएका आम मानिसलाई बिउजाउने जुन कार्य गर्यो, यसको लागि म अभियान टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँको टेलिभिजन सँगसँगै अन्य मिडियाकर्मीहरूलाई पनि म हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जति पनि दर्शकले अवलोकन गरेर सभ्य अनि भव्य रूपमा सफल पार्नुभयो रत्नगर महोत्सव, त्यस्तै गरेर तपाईँसँगै रहेका अन्य कमिटीहरू जो स्टियरिङ कमिटीमा रहेर दिन रात खटेर साथ दिँदै यस महोत्सवलाई सफल पार्नका लागि हिँड्नु भएको थियो। त्यस्तै समयको व्यस्तताले गर्दाखेरि अवलोकन गर्न, रत्नगर महोत्सव अवलोकन गर्न आउन भ्याउनु भएन, घरमै बसेर पनि टिभी हेरेर पनि हामीलाई साथ दिनुभयो। यतिखेर अभियान टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकहरूलाई के भन्नुहुन्छ?
वास्तवमै अब म एउटा केही होइन, मेरो टिम सबैभन्दा महत्त्वपूर्ण कुरा हो। मेरो टिमको साथीहरूले जे जसरी यो रत्नगर महोत्सवलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्ने कुरामा उहाँहरू अहोरात्र रूपमा खट्नुभयो, त्यसले नै हामी सबैलाई ऊर्जा प्रदान गरेको छ। र जसरी यहाँ महोत्सव परिसरमा आम दर्शकहरू आएर यो महोत्सव परिसर अवलोकन गर्नुभएको छ, कहीँ कतै केही दर्शकज्यूहरू छुट्नुभएको छ भने र हाम्रो अभियान टेलिभिजन हेरिराख्नु भएको छ भने उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो पटक तपाईँहरू छुट्नुभयो, आगामी महोत्सवमा चाहिँ स्थलगत निरीक्षण गरेर अवलोकन गरेर हामीलाई राय सल्लाह सुझाव दिन म हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु।
हुन्छ, भोलिका दिनहरूमा पनि यसरी नै सभ्य अनि भव्य तरिकाले तपाईँको साथ सहयोग तरिकाले रत्नगर महोत्सव अघि बढोस् र पूर्ण रूपमा सफल पाओस्, हाम्रो शुभकामना।
धन्यवाद।
दर्शकबिन, यतिखेर हामीले कुराकानी गऱ्यौँ रत्नगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजाराम रेग्मीसँग। यतिन्जेलसम्म हामी सबैलाई साथ दिँदै आउनु भएको थियो। स्टियरिङ कमिटीका सम्पूर्ण सदस्यलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद। क्यामेराबाट साथ दिने रमेशलाई पनि धेरै धेरै धन्यवाद भन्दै यो विशेष कार्यक्रमबाट म सुबाष ढकाल पनि छुटिन्छु। सूचना र मनोरञ्जनका लागि अभियान टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।
तपाईका वरपरका सत्य तथ्य घटनाक्रमका यथार्थ चित्रणको वाहक अभियान टेलिभिजन। हरेक सङ्घ संस्थाको सेमिनार, सभा, अधिवेशन, वार्षिक उत्सव, मेला तथा सांस्कृतिक कार्यक्रम, धनधान्याञ्चल र धार्मिक कार्यक्रमहरू गर्दै हुनुहुन्छ भने सम्झनुहोस् तपाईकै आफ्नै लोकप्रिय अनि समाजको प्रष्ट तस्बिर अभियान टेलिभिजन। अभियान टेलिभिजन। सम्पर्क फोन 056 525 184, फ्याक्स 056 525 774। हामी आभारी छौँ तपाईँको सद्भाव, सहकार्य र आत्मीयताको लागि।